15मा वचनको लागि प्रार्थना भइसकेको छ। हाम्रो आदरणीय जो दाजुलाई धेरै धेरै धन्यवाद। यहाँहरू सबैलाई वचनको सेवकाईमा म स्वागत जनाउँदछु। आउनुहोस्, हामी वचनबाट अगाडि बढ्नेछौँ। पवित्र आत्माले हामीलाई केही न केही कुराहरू अवश्य पनि सिकाउनुहुनेछ, कम्युनिकेट गर्नुहुनेछ। यहाँ यसरी लेखिएको छ, यसकारण भाइ हो, दरिला भई खडा हो र चाहे मुखको वचनबाट होस् चाहे हाम्रो पत्रबाट होस्, तिमीहरूले जे शिक्षा पाएका छौ तिनलाई थामिराख, सस्टेन गरिराख, पक्रिराख, खडा हौ भनिकन उत्साह यहाँ दिएको छ थेसलोनिकीको मण्डलीलाई। प्रेरितीय अथोरिटी अनुसार त्यो समयमा जसरी सुसमाचार प्रचार गरिँदै जाँदाखेरि मण्डली स्थापना भयो अनि परमेश्वरको सिद्ध अनुसार तिनीहरू हुर्कँदै बढ्दै जाँदै गर्दाखेरि फेरि पनि परमेश्वरबाटको एउटा दर्शन प्रकाश अनुसार उत्साह दिनको लागि पत्र लेखिकन पावलले यहाँ भन्दछन्। अवश्य पनि त्यहाँ गएर उहाँले गर्नुपर्ने सेवाकाईहरू गर्नुभएको छ, तर पनि पत्रद्वारा पनि उहाँले उत्साह दिनुहुन्छ र आफै पनि भन्नुहुन्छ, हामीले लेखेर पठाएको कुरा र हामीले तिमीहरूसँग रहँदै गर्दाखेरि जुन कुरा परमेश्वरको राज्यका प्रिन्सिपलका कुराहरू, उहाँको वेजहरू, तौर तरिकाहरू, बाटोहरू जुन कुरा हामीले बताएका छौँ, त्यो कुरा चाहिँ स्वर्गका परमेश्वरले दिनुभएको बाटो, उहाँको राज्यमा अगाडि बढ्नको लागि परमेश्वरले दिनुभएको बाटो हो। यसमा तिमीहरू स्थिर भइबस्नु, पक्रेर अगाडि बढ्नु, खडा हुनु भनिकन त्यहाँ पावलले दिएको घटना हामी पाउँछौँ। अनि अर्को पद पनि म हेर्नेछु। फिलिपीको मण्डलीलाई त्यसै गरी उहाँले उत्साह दिनुहुन्छ, तिमीले यसरी चाहिँ हिँड्नु, जसरी मैले ख्रीष्टलाई पछ्याएको छु त्यसरी नै तिमीहरूले पनि कपी गर्नु अथवा पछ्याउनु अथवा ग्रहण गरेर त्यसअनुसार अनुसरण गर्नु भनिकन उत्साह दिँदै गर्दा फिलिपी 4 अध्यायको 9 पद पनि म यहाँ पढ्नेछु। तिमीहरूले जुन कुरा मबाट सिक्यौ, अभियसली हामीलाई थाहा छ त्यो समयमा प्रेरितहरूले परमेश्वरबाटको डाइरेक्ट प्रकाश अनुसार भर्खरै मन्दिरमा सेवा गरिराखेको मान्छेहरू, पुजारी कहाँ गइराखेको मान्छेहरू, बलिदान चढाइराखेका मान्छेहरूलाई स्वर्गको परमेश्वरको जीवित वचनबाटको प्रकाश, जो पुरानो करारबाट उनीहरूले पाएको प्रकाश अनुसार मण्डली सुरु भएको कुरा र परमेश्वरको उपस्थितिले त्यो राज्य चाहिँ बढेर गएको, मण्डली बढेर गइराखेको अवस्थामा पवित्र आत्माको कामको मेनिफेस्टेसनहरू, प्रकटीकरणहरू, चिन्ह चमत्कारका कुराहरू, स्वर्गको सिद्ध इच्छाका कुराहरू त्यहाँ सिकाइँदै वास्तविक जीवनमा जिएर देखाउँदै गरेको घटनाहरू पावलले लेखेको 13-14वटा पत्रबाट हामी प्रष्ट छौँ, देख्छौँ। अनि यही कुरा चाहिँ फिलिपीको मण्डलीलाई पावलले आत्माबाट भन्दछ कि तिमीले देख्यौ, मेरो विश्वासको बारेमा देख्यौ, मेरो जीवनशैलीको बारेमा देख्यौ, मैले पाएको प्रकाशको बारेमा देख्यौ, अनि कसरी म सतावट भएर गएँ, कसरी कष्टको बाटोबाट भएर गएँ, यी सबै कुराहरू तिमीले देखेका छौ। सँगसँगै तिमीहरूले हिँड्नुपर्ने बाटो मबाट सुनेका छौ, जे कुरा सिकेका छौ। अर्थात् त्यहाँ मैले भन्नुपर्दा, जोड्नु पर्दाखेरि चाहिँ इन्स्ट्रक्सनको कुराहरू पनि पावलले फिलिपीका मण्डली लगायत अरू मण्डलीहरू जुन जुन ठाउँमा उनीहरू गएका थिए ती मण्डलीहरूलाई सिकाएको कुरा, सँगसँगै स्वर्गको आयामको एपोस्टोलिक आयामलाई हृदयमा हालिदिने कुरा, खनाइदिने कुरा, इम्पार्टेसन गर्ने कुराहरू गर्दै उहाँहरू त्यो समयमा अगाडि सेवकाईमा बढ्नु भएको कुराहरू छ। अनि त्यो तिमीहरूले हामीले सुसमाचार सुनाएको कुरा चाहिँ परमेश्वरको वाणी जस्तै तिमीहरूले स्वीकार गरेका छौ, त्यो ग्रहण गर्यो, तिमीहरूले त्यो प्याटर्नलाई, त्यो ढाँचालाई ग्रहण गरेका छौ। हामीले बोलेको कुरा हाम्रै जीवनमा तिमीहरूले देखेका छौ। अब तिमीहरूले पनि त्यही पाथवे, त्यही वेमा हिँड्नु, अनि त्यसो भयो भने चाहिँ शान्तिका परमेश्वर तिमीहरूसँग हुनुहुनेछ भनेर पावलले फिलिपीको मण्डलीलाई बताउनु भएको कुरा परमेश्वरको आत्माबाट प्रेरणा भएर बोलिएको बाणी हामी सुन्छौँ। मैले यो दुईटा किन जोडेको भने हाम्रो माझमा यस्तै कुराहरू भयो। अगाडिको 2 हप्तामा हामीले धेरै कुराहरू सुन्यौँ, धेरै कुराहरू हामीले देख्यौँ। अहिलेको समयमा हामीलाई अब त्यो कुरामा हिँड्नको लागि एक खालको डाइरेक्सन, एक खालको मार्गनिर्देशन हामीलाई भएको छ। अनि मैले यी वचनबाट ढाडस लिइराखेको थिएँ। धन्यवाद छ प्रभु, तपाईँको वचनलाई जीवित बनाएर हिँड्ने तपाईँका दासहरूसँगै भएर सेवाकाई गर्नु हाम्रो लागि कति असल अवसर तपाईँले दिनुभयो। किनभने हामीलाई के थाहा छ भने जीवित परमेश्वरको वचनद्वारा परमेश्वर बोल्नुहुन्छ, उहाँले हामीलाई सिकाउनुहुन्छ, अगमबाणी वचनहरूद्वारा हामीलाई डाइरेक्सन मिल्दछ। तर कसरी चल्नुपर्छ, व्यवहारिक रूपमा कसरी चल्नुपर्छ भन्ने कुरा थाहा पाउनलाई चाहिँ हामीले हाम्रो लागि दिएको ओभरसाइट भनौँ, मेन्टर भनौँ, एपोस्टोलिक ओभरसाइटलाई अवश्य पनि पछ्याउनै पर्ने र हेर्नै पर्ने रहेछ। चल्नुपर्ने प्रिन्सिपल र तरिका चाहिँ वास्तविक रूपमा पछ्याएपछि मात्रै, हिँडेपछि मात्रै, त्यो कोइनोनियाको सङ्गति र सम्बन्ध भएपछि मात्रै हामीले देख्न सक्ने रहेछौँ। हामी पुस्तक पढ्न सक्छौँ, पत्र पढ्न सक्छौँ, त्यहाँको इन्फर्मेसनहरू हामीलाई आउन सक्छ, तर व्यवहारिक रूपमा, टेक्निकल रूपमा कसरी फेस गर्दै अगाडि बढ्नुपर्छ, तत्कालको मोमेन्टलाई कसरी परमेश्वरबाटको बुद्धिले समाधान गर्नुपर्छ, त्यो सबै कुरा प्रिन्सिपलहरू चाहिँ हामी जीवित परमेश्वरका दासहरूसँग हिँडेर मात्रै हामी थाहा पाउनु नै सक्ने रहेछौँ। मैले यो कुरा पनि यहाँहरूको सामु बताइराखेको छु। परमेश्वरको वचनको प्रिन्सिपल हेर्नु हो भने चाहिँ एक खालको त्यो सम्बन्धमा, चेलापनको सम्बन्धमा अथवा निरन्तर एउटा वचनको स्पिरिटमा, एउटै स्पिरिटमा चल्ने मानिससँग ओभरसाइटमा हामी भइराख्नु पर्ने कुरा मैले आत्मामा थाहा पाइरहेको थिएँ। मैले यहाँबाट वचन प्रचार गर्नेको होइन, मैले अलिकति साक्षी र गवाई मात्रै राखेको छु। अनि प्रभु मैले के वचन बोल्नुपर्छ भनेर म प्रार्थना गर्दै थिएँ। अनि धेरै प्रार्थना गर्दै गर्दा मैले अघिल्लो हप्ताहरूमा सुन्दै गरेको वचनहरूको याद गर्दै थिएँ। हाम्रो प्रोफेट जोनी साउदेनज्यूले जसाया स्पिरिटबाट रिफर्मेसन स्पिरिटको बारेमा बताइराख्नु भएको थियो। कसरी दाउदको भत्किएको वेदी अर्थात् यरोबामको एउटा परमेश्वरको इच्छाभन्दा बाहिरका कामहरूबाट भनौँ न होइन, परमेश्वरले देखाएको अथवा परमेश्वरको वचनले नभनेको कुराहरू गरेका उनले दाउदले इस्टाब्लिस गरेको आराधनाको सिस्टमदेखि लिएर परमेश्वरको वचनलाई आदर गर्ने कुराहरूदेखि लिएर परमेश्वरको प्याटर्नलाई, ढाँचालाई पछ्याउने कुराहरू उनले सम्पूर्ण रीतिले भत्काएका थिए। त्यो चाहिँ जसाया राजाको समयमा रेस्टोर गर्नुभयो भनेर हामीले अघिल्लो हप्तामा सुन्दै थियौँ भने त्यसको नेक्स्ट हप्तामा चाहिँ हामीले हाम्रो डम्बरज्यूबाट त्यसरी नै डेभिडिक टेबरनेकलको बारेमा हामीले सुन्यौँ। डेभिडिक टेबरनेकल बारेमा हामीले सुन्यौँ। दुईटै कुराले एउटै भनिराखेको थियो कि साँचो परमेश्वरको आराधना अहिलेको समयमा सठिक तरिकाले कसरी हामी गर्न सक्छौँ भन्ने कुरातर्फ हामी गइराखेका थियौँ। अनि हामीले भन्नै पर्छ, स्वीकार्नै पर्छ, परमेश्वरले गर्दै गर्नुभएको काम यो समयमा चाहिँ एपोस्टोलिक मुभमेन्टका कुराहरू, रेफर्मेसनका कुराहरू नै थिए। रेफर्मेसन परमेश्वर आफैले ल्याउनु भएको हो, किनभने वर्तमान मण्डली चाहिँ परमेश्वरको वचनको प्रकाशभन्दा बाहिर गएर परमेश्वरको राज्यलाई सठिक रूपमा अगाडि बढाउन नसक्ने अवस्थामा पुगेको कारणले उहाँ आफैले नै प्रेरित प्रकाशहरूद्वारा एपोस्टोलिक रेफर्मेसनलाई, सुधारको सेवाकाईलाई उहाँले आफैले ल्याउनु भएको कारणले हामी जे काम परमेश्वरले वर्तमान समयमा गर्दै हुनुहुन्छ त्यही काम त्यही रेलेभेन्ट भएर हामीले गर्नुपर्ने, सुन्नुपर्ने हुन्छ। अनि यही कुरामा हामी सुनिराखेका थियौँ। आज पनि म यस्तै यस्तै कुराहरूसँग जोडेर त्यही कुराहरू यहाँको सामु यहोशूको पुस्तकबाट, यहोशूको जीवनबाट म ल्याउने छु। मैले अलिकति के वचन बोल्नुपर्छ भनेर मनन गर्दै गर्दाखेरि एउटा शब्द मात्रै मेरो मनमा आइराखेको शब्द चाहिँ के थियो भन्दाखेरि इङ्ग्लिसमा डाइमेन्सन भन्छ, आयाम अथवा आयामहरू। आयामहरू धेरैचोटि हामीले सुनिराखेका छौँ। कतिचोटि हामी सुन्छौँ डेभिडिक डाइमेन्सन भनेर हामी सुन्छौँ। के हो डेभिडिक डाइमेन्सन? कतिचोटि हामी यहोशू डाइमेन्सन, यहोशूको आयाम भनेर सुन्छौँ, कहिले हामी एलिया डाइमेन्सन भनेर सुन्छौँ। यो रिफर्मेसनको शब्दावली, टर्मिनोलोजीहरू यो चाहिँ हामी सुनिराखेका हुन्छौँ। एलिया आयामको बारेमा धेरैचोटि हामीले सुनेका छौँ अनि एपोस्टलिक डाइमेन्सनको बारेमा पनि हामी सुन्ने गरिराखेका छौँ। अनि वास्तवमा के हो यो आयाम भनेको भनेर मनमा मलाई एकदम खुल्दुरी लागिराखेको थियो अनि अरूहरूको हृदयमा मनमा पनि खुल्दुरी अवश्य लागिरहेको होला, किनभने शब्दले धेरै अर्थहरू बोकेको हुन्छ अनि त्यसलाई परमेश्वरको आत्माद्वारा र वचनद्वारा बिब्लिकल तरिकाले हामीले केलाउनु पर्ने, बुझ्नु पर्ने, कम्प्रिहेन्ड गर्नुपर्ने, अर्थ्याउनु पर्ने, होइन, थाहा गर्नुपर्ने नै हुन्छ। मैले यसो डिक्सनरीमा हेरिराखेको थिएँ, यो चाहिँ एउटा आयाम अथवा मेजरमेन्ट, एक खालको नाप्ने तौर तरिका हो भनेर मैले त्यहाँ हेर्दै थिएँ। त्यो चाहिँ प्रोपोर्सन भन्न सकिँदो रहेछ, अथवा एउटा साइजको कुरा, अथवा एरियाको कुरा, अथवा भोल्युमको कुरा, अथवा क्यापासिटीको कुरा। यो भन्दै गर्दाखेरि कति इङ्ग्लिसमा नबुझिएला, तर पनि एउटा कुरा हामी बुझ्न सक्छौँ। एउटा फिजिकल आकारमा भन्नुपर्ने हो भने कुनै पनि वस्तु, काइन्ड्स भन्छ, वस्तुको एउटा लम्बाइ, चौडाइ, उचाइ भन्यो भने हामीलाई स्पष्ट थाहा हुन्छ। त्यसले के बताउँछ भन्दाखेरि यो यसको डाइमेन्सन हो, यो यसको एरिया हो, यो यसको क्षेत्रफल हो भनेर हामी बुझ्छौँ। यसको भोल्युम चाहिँ यो हो भनेर हामी बुझ्छौँ। अनि यहीसँग सम्बन्धित गर्दै गर्दाखेरि चाहिँ प्रष्टसँग हामीले भन्न सक्छौँ, येशू ख्रीष्ट आफैले पनि वचन बोल्नु भएको छ एफिसी 3 अध्यायको 16, 17, 18मा ख्रीष्ट येशू उहाँको प्रेमको बारेमा, उहाँको उचाइ, चौडाइ, लम्बाइ, गहिराई र उचाइ तिमीहरूले थाहा गर्न सक, जान्न सक ख्रीष्टको प्रेमको बारेमा भनेर त्यहाँ लेखिएको छ। त्यो पनि एउटा डाइमेन्सन हो भनेर मैले अलिकति तपाईँलाई बुझाउन सजिलो होस् भनेर यी सबै क्षेत्रहरू हामीले जान्नुपर्ने रहेछ। हरेक मन जति पनि बाइबलमा लेखिएका विश्वासका हिरोहरू भनौँ अथवा परमेश्वरको राज्यमा असल मोडल, असल नमुनाको रूपमा स्थापित भएका क्यारेक्टरहरू एउटा प्रिन्सिपल अनुसार चलेको हामी देख्दछौँ, पाउँदछौँ। परमेश्वरको वचनको प्रिन्सिपलभित्र उहाँहरू अपरेसन गरेको, उहाँले आफ्नो सेवकाई गरेको अथवा राज्य चलाएको अथवा काम गरेको हामी देख्छौँ। अनि यो जसवा डाइमेन्सनभित्र के रहेछ भनेर मैले अलिअलि यसो हेर्दै कोट्याउँदै मैले मनन गरिराखेको थिएँ। अनि त्यो वचनभित्र गएर मैले केही कुराहरू यहाँहरूसम्म राख्ने कोसिस म गर्नेछु। हामी सबैले यहोशू 1 अध्यायको केही खण्डहरू, केही अंशहरू चाहिँ हामी अवश्य पनि हेर्नेछौँ। यहाँबाट मैले जोड्नु खोजेको कुरा चाहिँ यहोशू एउटा त्यो नेतृत्व हो, त्यो परमेश्वरले बोलाएको जन हो जसले चाहिँ आफूभन्दा अगाडि एउटा बाटो देखाउने नेतृत्व अथवा एउटा ठुलो मिसन, एउटा ठुलो काम सम्पन्न गर्ने नेतृत्वको पछि पछि लागेर लामो समयसम्म सिके पछाडि परमेश्वरले दिएको बोलावट अनुसार स्थापित एउटा नेतृत्व अथवा लिडर, त्यो बेलामा भन्यो भने न्यायकर्ता होइन हामी पाउँछौँ। म एक दुईवटा पदहरू पढ्नेछु। यहोशू 1 अध्यायको 1 र 2 मा यस्तै लेखेको छ, परमप्रभुका दास मोशाको मृत्युपछि मोशाका सहायक नूनका छोरा यहोशूलाई परमप्रभुले यसो भन्नुभयो, मेरो दास मोशा मर्यो, यसकारण उठ, यी सबै मानिसलाई लिएर यर्दन पारी मैले इस्राएलीहरूलाई दिन आँटेको देशमा जा। परमेश्वरले जबसम्म मोशा जीवित रहनु भएको थियो त्यो बेलासम्ममा डाइरेक्ट रूपमा, प्रत्यक्ष रूपमा नूनका छोरा यहोशूसँग परमेश्वरले इन्स्ट्रक्सन, डाइरेक्सन, कमान्डमेन्ट दिनुभएको थिएन। तर मोशाको मृत्यु पछाडि एउटा सिफ्टिङको समय आयो, ट्रान्जिसनको समय आयो। अनि यो ट्रान्जिसन र सिफ्टिङ चाहिँ परमेश्वरको योजना अनुसार अब्राहमलाई दिएको प्रमिस, प्रतिज्ञा पुरा हुने समय आउँदै गर्दाखेरि यहाँ नेतृत्व चयन भएको कुरा छ। अनि परमेश्वरले बोल्नुभयो कि अब मेरो दास मोशा चाहिँ छैन, अब यो काम तिमीलाई मैले जिम्मा दिएको छु, तिमीले यो काम पुरा गर्नुपर्छ भनेकन उहाँले भन्नुहुन्छ कि अब त्यो देशमा तिमी जाऊ। आज्ञा परमेश्वरले यहोशूलाई दिएको घटना यहाँ छ। त्यसकारण उहाँले भन्नुहुन्छ, मैले यो एरिया, तिमीले देखेको एरिया, यो एरिया चाहिँ म तिम्रो हातमा दिन्छु, तिमीलाई सुम्पन्छु, त तिमीले अध्ययन गर्नुपर्नेछ, जित्नुपर्नेछ भनिकन यहोशूलाई परमेश्वरले डाइरेक्सन दिनुभएको छ यहाँ। अनि 5 पदमा जाँदैछु, यहाँ यसरी लेखिएको छ, उहाँले भन्नुहुन्छ, तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मोशासँग रहेँ त्यसरी नै म तँसँग रहनेछु, म तँलाई छोड्ने छैन अनि तँलाई त्याग्ने छैन। हामीलाई थाहा छ मोशा अनि कालेब दुईजना मात्रै जो चाहिँ उजाड स्थानको 40 वर्ष पछाडि परमेश्वरले प्रतिज्ञाको देशमा जान अनुमति दिनुभएको मानिसहरू हुनुहुन्छ। अनि अरू अरू यहोशूसँग आउने अरू मानिसहरू भनेको चाहिँ त्यो बेलामा मिश्रबाट निस्कँदै गर्दाखेरि 20 वर्षभन्दा मुनिका मानिसहरू अथवा उजाड स्थानमा जन्मेका मानिसहरू छन्। उनीहरू 20 देखि 30 वर्षको उमेरमा बाँचिराखेका मानिसहरू छन्। अनि ती मानिसहरूलाई, ती नयाँ पुस्तालाई, नयाँ जेनेरेसनलाई जो चाहिँ लाल समुद्र फाटेको उनीहरूले देखेका छैनन्, व्यवस्थाहरूको बारेमा उनलाई त्यति राम्रो ज्ञान छैन, उनीहरूले करारलाई बुझेका छैनन्, ती त्यस्ता नयाँ मानिसहरूलाई लिएर अगाडि जानुपर्नेछ। अनि त्यस्तो अवस्थामा परमेश्वरको एस्योरेन्स के छ भने, जसरी मोशासँग म रहेँ त्यसरी नै म तँसँग रहनेछु। म हो मोशालाई त्यहाँबाट छुटकारा दिएर ल्याउने पनि, म हो मोशालाई चुन्ने पनि, अनि म तिमीलाई यो काम सम्पन्न गर्न म तिम्रो साथमा रहनेछु, म कहिले पनि तिमीलाई छोड्ने छैन भनिकन यहोशूलाई परमेश्वरको यहाँ ग्यारेन्टी छ, परमेश्वरको उपस्थितिको ग्यारेन्टी छ। मोशा यहाँ जोडिएको छ। यसको अर्थ मैले भन्नु खोजेको कुरा, जसरी मोशासँग परमेश्वर देखा पर्नु हुँदाखेरि म अब्राहम, इसहाक अनि याकुबका परमेश्वर, त्यो करारलाई कन्टिन्युएसन मैले अब्राहम, इसहाक अनि याकुबसँग गरेँ, त्यही करार अनुसार तिमीसँग म आएको छु भनेर मोशासँग जसरी उहाँले भन्दै हुनुहुन्थ्यो, यही क्रममा अहिले मोशासँग जुन रूपमा म जोडिएँ तिमीसँग पनि म त्यसरी नै जोडिएको छु, अर्थात् तिमीले मसँग यसरी नै काम गर्नुपर्नेछ भनेर यहाँ यहोशूलाई परमेश्वरले बोल्नु भएको को कुरा म राखिराखेको छु। अनि यहाँ एउटा कन्टेक्स्ट अघि मैले ल्याउँदै थिएँ, 20 देखि 30 वर्षभन्दाका मानिसहरू छन् जो चाहिँ मरुभूमिमा अथवा उजाड स्थानमा जन्मेका कति मानिसहरू छन् जसले परमेश्वरले गर्नुभएका सम्पूर्ण कामहरूलाई अनुभव गर्न पाएका छैनन्, परमेश्वरसँगको करारलाई उनीहरूले सम्पूर्ण रीतिले स्वीकार गरिसकेका छैनन्। ती त्यो खालको युद्धमा तालिम नपाएका मानिसहरू छन्। तिनीहरूलाई लिएर अगाडि जाँदै गर्दाखेरि आफ्ना मानिसहरू आफूसँग भएका, त्यहाँ लेखिएको छ 40,000 जति चाहिँ उनीहरू भिडन्त गर्न सक्ने मानिस त्यहाँ थिए भनेर लेखिएको छ। ती मानिसहरूको साथ हुँदै गर्दा पनि यहोशूलाई डर के छ भने आफूभन्दा अगाडि कनान देशमा भएका मानिसहरू चाहिँ नि डरलाग्दा शक्तिशाली मानिसहरू, अनाकी मानिसहरू थिए। अनि उनीहरूसँग सामना गर्ने आफूसँग भएको सेनाहरू चाहिँ दुर्बल मानिसहरू छन्। अनि शारीरिक तौरले हेर्दै गर्दाखेरि त्यहाँ जानु, त्यहाँ कब्जा गर्नु यहोशूको लागि धेरै नै कठिनाइ थियो। शारीरिक रूपमा त्यो सामर्थ्य थिएन, दुर्बल थियो उनीहरू, हतियार उठाउनलाई उनीहरूसँग त्यो खालको तालिम थिएन। अनि त्यो परिप्रेक्ष्यमा, त्यो अवस्थामा यहोशू डराउनु स्वाभाविक हो। त्यस कारणले परमेश्वरले यहोशूको अवस्था देख्नुभयो अनि परमेश्वरले यहाँ भन्नुहुन्छ, बलियो र खुब साहसी बन, यद्यपि ती अनाकीहरू तिमीहरूले देखेर आउँदै गर्दाखेरि उनीहरू चाहिँ खर्लपै हामीलाई खाने खालका मानिसहरू जस्ता त्यस्ता ठुला ठुला जायन्टहरू छन्, तर पनि परमेश्वरको समय आएको छ, अब्राहमलाई दिएको प्रतिज्ञा पुरा हुने समय, त्यहाँ कब्जा गर्नुपर्ने, अध्ययन गर्नुपर्ने, त्यहाँ युद्ध जित्नुपर्ने समय, इनहेरिटेन्सलाई लिनुपर्ने समय आएको कारणले गर्दाखेरि परमेश्वरले त्यो काइरोस टाइममा वचनद्वारा यहोशूलाई बलियो बनाउँदै हुनुहुन्छ। परमेश्वरको वचन जब घोषणा हुँदछ, हामी त्यो वचन अनुसार यदि स्वीकार गर्यौँ हामीले भने, रिसिभ गर्यौँ हामीले भने, परमेश्वरको वचन स्वयं आफै उहाँ परमेश्वर हुनुहुन्छ। यो जीवित छ, शक्तिशाली छ अनि क्रियाशील छ। यसले हामीलाई त्यो मार्गदर्शन गर्दछ। यसले हामीलाई एक खालको डाइरेक्सन मिल्दछ, यसले हामीलाई बल शक्ति दिन्छ, भित्री भित्री मनुष्यतालाई हामीलाई बलियो बनाउँदछ परमेश्वरको जीवित वचनले। अनि यहाँ परमेश्वरले यही कुरा चाहिँ रेमा वर्ड उहाँले भन्दै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ, यहोशूसँग बोल्दै हुनुहुन्छ यतिखेर। अनि यहोशूले ताजा रूपमा परमेश्वरको वाणी सुनिराखेका छन् कि उहाँले भन्नुभयो, बलियो र खुबै साहसी बन, किनकि मैले तिमीहरूका पिता पुर्खालाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन मैले तिनीहरूलाई तैँले अगुवाई गर्नेछस्। तिमीले नै लिड गर्नेछौ। अब यो जिम्मा चाहिँ यो मोशालाई दिएको कामको भार एक्सटेन्सन गरेर मैले तिमीलाई दिएको छु। मोशाको काम, मोशाले जसरी परमेश्वरको सेवा गरे त्यही रूपमा उनले पाएका सम्पूर्ण वचनहरू, व्यवस्थाहरू, विधिहरू, आज्ञाहरू सबै कुरा साथसाथमा अब यहोशूले चाहिँ त्यो कामलाई अगाडि बढाउनु पर्नेछ, किनभने त्यो बेलामा परमेश्वरले मोशाद्वारा जीवित परमेश्वरको वाणी, प्रकाश, रेभोल्युसन चाहिँ मोशालाई दिएको थियो, अर्थात् इजरायली जातिलाई परमेश्वरले दिनुभएको थियो, जो अरू कुनै पनि अन्य जातिहरूलाई दिएको थिएन। कसरी पृथ्वीमा उनीहरूले जिउनुपर्छ, कसरी त्यो सिभिलाइजेसन अर्थात् एउटा समाज सभ्यता कसरी अगाडि बढाउनु पर्छ भन्ने कुरा चाहिँ अरू कसैलाई पनि दिएको थिएन, इजरायलीहरूलाई मात्रै परमेश्वरले दिनुभएको थियो। अनि त्यो कुरा सँगसँगै यहोशूले चाहिँ यहाँ अगाडि बढ्नु परेको छ, अगुवाई गर्नु परेको छ ती मानिसहरूलाई, प्रतिज्ञाका सन्तानहरूलाई, अब्राहमलाई दिएको प्रतिज्ञा पुरा गर्नको लागि लिएर जानु परेको छ, नेतृत्व गर्नु परेको छ। तिमीले अगुवाई गर्नेछौ। अर्थात् यहाँ परमेश्वरले उहाँलाई मोर कमिसनिङ गरिराख्नु भएको घटना हामी यहाँ देख्छौँ। अनि 7 पद, 8 पद र 9 पदमा चाहिँ म अलिकति तपाईँहरूसँग बात गर्नेछु। यहाँ फेरि पनि उहाँले भन्नुहुन्छ, बलियो र अति साहसी हो। भर्खरै उहाँले बलियो हो, खुब साहसी बन्न भन्नुभएको छ। अनि 7 पदमा बलियो र अति साहसी हो, मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर। अब जाने तरिका चाहिँ, अगाडि बढ्ने तरिका चाहिँ तिमीहरू आफै लड्न सक्ने अवस्था अवश्य पनि छैन। हामीसँग त्यस्ता तालिम प्राप्त बलिया सेनाहरू छन् जो अनाकी जस्तो जीवनभरि युद्ध लडेका मानिसहरू। हामी जे अवस्थामा छौँ, जुन अवस्थामा छौँ, त्यो उनलाई राम्रै थाहा छ। अनि आत्मामा उनले गुणिराखेको छ, मनिराखेको छ, परमेश्वरबाट आवाज आइराखेको छ, सुन्दैछ उनले भित्र हृदयमा, तिमी चाहिँ बलियो र अति साहसी हौ। जसरी मैले मोशालाई आज्ञाहरू दिएको छु त्यस अनुसारको व्यवस्था तिमीहरूले पालन गर्नु। त्यो परमेश्वरको इच्छा अनुसार कसरी उनीहरू जिउन पर्ने हो, कसरी व्यवस्थित भएर हिँड्नु पर्ने हो, कसरी बादल अगाडि बढ्दा बढ्नु पर्ने हो, कसरी बादल रोकिँदा रोकिनु पर्ने हो, ती सबै कुराहरू उनीहरूले गर्दै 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 जानु परेको थियो। अनि यो कुरा चाहिँ फेरि पनि यहोशूलाई यहाँ परमेश्वरले भन्दै हुनुहुन्छ, त्यो सबै आज्ञा र व्यवस्थाहरू तैँले पालन गर्नु, योबाट तैँले अलिकति पनि दायाँ बायाँ आफ्नो बुद्धि नलगाउनु, आफ्नो विचार नलगाउनु, किनभने परमेश्वर तिमीसँग साथ साथमा हुनुहुन्छ। तिमीले दायाँ बायाँ कुनै पनि गर्नु आवश्यक छैन। तिमीले यो गर्यो भने अब्राहम र इसहाक याकुबलाई दिन्छु भनी, तिम्रा पुर्खालाई दिन्छु भनी प्रतिज्ञा गरेको ठाउँमा चाहिँ तिमीहरू पुग्नेछौ भनेर यहाँ परमेश्वरले एस्योरेन्स गर्नुहुन्छ। अनि तिमी जुन जुन इलाकामा पुग्छौ, जुन जुन ठाउँमा पुग्छौ, तिमीले त्यहाँ सफलता पाउनेछौ, म सफलता दिनेछु। अर्को अर्थमा चाहिँ परमेश्वरले नै उनलाई त्यो अधिकार गर्नलाई, डोमिनेट गर्नलाई, त्यो विजय प्राप्त गर्नलाई यहाँ भनिराख्नु भएको छ। अनि यो वचन पाइकन, यो वचन उनले जब रिसिभ गरे, सम्पूर्ण रीतिले रिसिभ गरे, हामीले पछाडिको खण्डहरूमा हेऱ्यौँ भने उनले विजय हासिल गर्दै गर्दै गएको हामी यरीहोको सहर, ये सहरलाई उनले विजय प्राप्त गरेको हामी त्यहाँ देख्दछौँ। 8 पदमा यस्तो लेखिएको छ, अझै इम्फासिस गर्दै हुनुहुन्छ, अझै यहाँ इम्फासिस गर्दै हुनुहुन्छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएको सबै कुरा होसियारी साथ पालन गर्नु। तेरा सबै मार्गमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। व्यवस्थाको यो पुस्तक भन्ने वर्डलाई तपाईँले हेर्नुभयो भने, अलि अगाडि एएफसी मण्डलीमा हाम्रो पास्टर दानियलजीले भन्दै हुनुहुन्थ्यो, यहोशू त्यो आत्तिएको मेन्टालिटीमा परमेश्वरको सन्दुकको समय, सन्दुकको ठाउँमा, स्थानमा उनी पुगेको कुरा, उनी परमेश्वरमा पुकारा गरिराखेको कुरा, प्रार्थना गरिराखेको कुरा छ।
अनि परमेश्वरले भन्दै हुनुहुन्छ, यो तिमी जुन ठाउँमा छौ यो पुस्तक भनेर यहाँ परमेश्वरले औँलाइराख्नु भएको कुरा चाहिँ हाम्रो दानियल पास्टरज्यूले भन्दै हुनुहुन्थ्यो। अनि मलाई त्यो कुरा टच भइराखेको थियो। यहोशू एकदम त्यो बेलामा दोधारको अवस्थामा छ। भौतिक रूपमा, शारीरिक रूपमा भन्नुपर्दाखेरि अगाडि गएर जुन बाघको मुखमा पर्नु परेको जस्तो अवस्थामा छन् उनी। अनि परमेश्वरसँग उनले सोधिराखेका छन्, परमेश्वरको सहायताको लागि गुहार मागिरहेका छन् अथवा विजयको लागि उपाय मागिरहेका छन्, रणनीति मागिरहेका छन्। परमेश्वरले भन्नुहुन्छ यो व्यवस्था, मुख्य कुरा चाहिँ यो व्यवस्था हो, अर्थात् यो सन्दुक हो। अनि यो व्यवस्थामा लेखिएका आज्ञाहरू तैँले निरन्तर घोषणा गर्नु, तेरो ओठबाट नहटोस् अथवा तैँले घोषणा गरिरहनु, घोषणा गरिरहनु। अनि त्यसमा दिन रात ध्यान दिनु, मन लगाउनु, ध्यान दिनु, परमेश्वरले कसरी काम गर्नुहुन्छ सबै कुरा चाहिँ यहाँ मोशालाई दिएको छ। तैँले पछ्याउनु पर्ने चाहिँ यही कुरा हो। यहाँ लेखिएका छन् राज्यका प्रिन्सिपलका कुरा। अहिले भन्नु भने कसरी म परमेश्वरलाई खुसी तुल्याउने, कसरी परमेश्वरले हाम्रो कुरालाई ग्रहण गर्नुहुन्छ, कसरी उहाँलाई निरन्तर रूपमा सेवा गर्ने, सबै कुरा चाहिँ यहाँ लेखेका छन्। त्यसलाई ध्यान दिनु, त्यसमा लेखिएका कुरा चाहिँ होसियारीसँग पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस्। यहोशूले गर्नुपर्ने सबै काम भनेको चाहिँ लडाइँभन्दा पनि बढी गरेर मोशालाई दिएको सम्पूर्ण व्यवस्थालाई पालन गर्नु, त्यसलाई मुखस्थ पर्नु अथवा आफ्नो जीवनमा उतार्नु, त्यस अनुसार त्यो ठाउँमा गएर, कनान देशमा गएर परमेश्वरको वचन अनुसारको कल्चर बसाल्नु उसको ठुलो जिम्मेवारी चाहिँ त्यो छ। त्यहाँ गएर विजय हासिल गर्नु, परमेश्वरको सहायतामा सँगसँगै कल्चर बसाल्नु पर्ने त्यहाँ उनको ठुलो जिम्मेवारी छ। अनि 9 पदमा यहाँ फेरि भन्छ, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो। यहाँ सबै आउँदै गर्दाखेरि परमेश्वरको फोर नलेजले यो भनिराखेको छ कि यहोशू निकै कमजोर भइराखेको अवस्था, डराइराखेको अवस्था छ, दुर्बल भइराखेको अवस्था छ, तर परमेश्वरको वचनले यहोशूलाई यतिखेर बलियो बनाएको छ। अब यहोशू खडा भएका छन्। अब यहोशू अगाडि बढ्नको लागि उनी रेडी भएका छन्। यद्यपि उनको परिस्थिति पहिले जस्तो थियो त्यही अवस्थामा छ। उनका मानिसहरू बालक छन्, कलिला छन्, 20 देखि 30 वर्षका मानिसहरू छन्, हतियार उठाउन सक्ने अवस्थामा छैनन्। तर यहोशू अब यहाँ के भए, परमेश्वरको वचनद्वारा उनी खडा भएका छन्। अझै हामीले तल हेर्दै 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 जाने हो भने उनले कसरी यर्दन नदी तर्नको लागि परमेश्वरबाट आवाजहरू सुन्दछन्, अनि त्यसअनुसार परमप्रभुको सन्दुकलाई अगाडि बोकेर लेबीहरू पुजारीहरूलाई कसरी अगाडि बढाउँछन् हामी तल देख्दछौँ। यहाँबाट यस्तो डाइमेन्सन हामी देख्दछौँ, यहोशूलाई त्यो नेतृत्व सम्हाल्नको लागि, त्यो लिडरसिपमा अगाडि बढ्नको लागि परमेश्वर आफैले कसरी वचनद्वारा बलियो बनाउनु भएको छ र एकदमै स्ट्रिक्टली सठिक ढङ्गले दायाँ बायाँ नगरिकन हिँड्नुपर्ने कुराहरूदेखि लिएर व्यवस्थामा मनन गरिरहनु पर्ने कुराहरू यहाँ हामी पाउँदछौँ। अनि यो कुराबाट हेर्दै गर्दाखेरि हामी के देख्छौँ भने यहोशूलाई परमेश्वरले एउटा ठुलो जिम्मा, मोशाले गर्न बाँकी कुरा, मोशाले गरेका कुरालाई यथावतै राखिकन, मोशाले जस्तै गरिकन अगाडि अब नयाँ आयाममा नयाँ मानिसहरूलाई त्यो नयाँ परिवेशमा लानुपर्ने ठुलो जिम्मेवारी यहोशूले रिसिभ गरिराखेका छन्, आत्मामा पक्रिराखेका छन्। त्यसलाई अब उनले परमेश्वरको वचनमा मिसाएर उनले अगाडि बढ्ने निधोहरू गरिराखेको हामी यहाँ देख्छौँ। अझै बढी गरेर हामीले हेऱ्यौँ भने 5 अध्यायको तल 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 हामीले त्यहाँ देख्यौँ भने जसै उनीहरूले यर्दन नदी तरिसके पछाडि खतना गर्ने कुराहरू, निस्तार चाड मान्ने कुराहरू भइसके पछाडि त्यहाँ हामी हेऱ्यौँ भने के देख्छौँ भने अब चाहिँ यरीहो सहरलाई कब्जा गर्ने समय, राइट टाइम आएको छ त्यहाँ 2 अध्याय 3 अध्यायमा हेर्दै जाँदाखेरि। अनि त्यो समयमा परमेश्वर फेरि देखा पर्नुहुन्छ यहोशूको सामु। अझै परमेश्वरसँगको त्यो वचनलाई रिसिभ गर्ने, ग्रहण गर्ने मात्रै नभएर, वचन सँगसँगै हिँड्ने मात्रै नभएर अझै एक्युरेसीमा हिँड्ने समय उनको लागि आएको छ त्यहाँ। अनि परमेश्वरले भन्नुहुन्छ त्यहाँ आउनुभयो परमप्रभु परमेश्वर चाहिँ योद्धाको रूपमा, लडाकाको रूपमा त्यहाँ देखा पर्नुहुन्छ। हातमा तरवार लिएर बसेको मानिसलाई उनले देख्दै गर्दा तपाईँ कोतर्फ हुनुहुन्छ, भनेर यहोशूले भन्दै भन्दै गर्दा म कोहीतर्फ पनि होइन, शत्रुतर्फ पनि होइन, न त तिमीतर्फ, तर म चाहिँ क्याप्टेन अफ होस्ट, परमप्रभुको सेना हुँ भनिकन जब स्वर्गदूतले भन्छन्, अनि यहोशूले परमेश्वरको अझै नजिकको हस्तक्षेपलाई थाहा गर्छन्। उनले आफैलाई नम्र तुल्याएर दण्डवत गर्दछ। त्यहाँ दण्डवत गरिसकेपछि परमप्रभु म अब कसरी बढौँ अथवा म के गरौँ, अवश्य पनि उनले यही पुकारा गरे। अनि त्यहाँ परमेश्वरले अर्को रणनीति त्यहाँ दिनुभएको छ। त्यहाँ परमेश्वरले भन्नुभएको छ, यी तिमी जुन ठाउँमा उभिएका छौ, तिमी उभिएको अवस्था यी नयाँ मानिसहरूलाई, नयाँ जेनेरेसनहरूलाई कनानको देशमा जो परमेश्वरले सम्पूर्ण रूपले त्यसलाई ध्वस्त गर्नलाई भन्नुभएको छ र परमेश्वरको राज्यको नमुना बसाल्नु पर्नेछ, परमेश्वरको राज्यको कल्चर त्यहाँ बसाल्नु पर्नेछ। हो, त्यो जिम्मेवारी चाहिँ अति नै संवेदनशील, अति नै स्वर्गको नजरमा अति नै महत्त्वपूर्ण भएको कारणले अब तिमीले आफ्नो चल्ने तौर तरिका, हिँड्ने तौर तरिका, परमेश्वरको आवाज सुन्ने तौर तरिका, परमेश्वरको आत्मामा भएर हिँड्ने तरिका तिमीले बदल्नुपर्छ। अर्थात् तिमीले आफ्नो जुत्ता फुकाल। तिमी जुन ठाउँमा उभिएका छौ यो ठाउँ पवित्र छ, अर्थात् परमेश्वरले एउटा अलग गरेको अवस्था, परमेश्वरमा सम्पूर्ण रीतिले सारा हृदयले होलनेसमा, पूर्णतामा तिमी अगाडि बढ्नुपर्ने समय आएको छ। कुनै पनि कुरा यहाँ मिस आउट, जसरी मोशाले केही कुराहरू मिस गरे, त्यो कुनै पनि मिस गर्नलाई अब यहाँ छुट छैन। त्यो गर्नलाई न त यहोशूलाई छुट छ, न त इजरायलीहरूलाई नै छुट छ, विशेष गरेर नेतृत्वलाई छुट छैन। त्यो तरवार अगाडि छ, किनभने उनले युद्ध सठिक लड्नु पर्नेछ अनि बेठिक ढङ्गले निर्देशन रिसिभ गरेर बेठिक निर्देशन दिएको खण्डमा यहोशू पनि मारिनेवाला छ यहाँ। त्यस कारणले त्यहाँ परमेश्वर चाहिँ तरवार लिएर देखा पर्नु भएको छ। अनि उहाँले भन्नुभएको छ, तिमी उभिएको ठाउँ चाहिँ पवित्र ठाउँ हो, तिम्रो जुत्ता खोला। अब तिम्रो मेन्टालिटी तिमीले चेन्ज गर्नुपर्छ। तिमीले अब जिउने तरिका, हिँड्ने तरिका, अब जुन रूपमा तिमी उजाड स्थानमा हिँड्यौ मोशाको पछि पछि, जुन रूपमा तिमीले अगाडि बढेनौ, मोशाको पछि पछि भएर हिँड्यौ, अब तिमी फ्रन्ट लाइनमा अगाडि बढ्नुपर्नेछ। जीवित परमेश्वर सँगसँगै हिँड्नुपर्नेछ। उहाँको वचन मोशाद्वारा तिमीले पाएका छौ, यसलाई हुबहु जस्ताको तस्तै दायाँ बायाँ नगरिकन निरन्तर तिमीले घोषणा गर्नुपर्नेछ अनि तिमीले विजय पाउनेछौ। तिमी जुन ठाउँमा जान्छौ त्यो ठाउँमा उन्नति गर्नेछौ। त्यो रूपमा परमेश्वर यहोशूको सामु परमेश्वर प्रकट गर्नुभयो। अनि अल्टिमेटली हामीले हेर्दै गयौँ भने, सम्पूर्ण परमेश्वरको वचनलाई हेर्दै गयौँ भने अल्टिमेटली यहोशूले देखाउन खोजेको कुरा चाहिँ दाउद राजा जसले यरूशलेमलाई परमेश्वरको मन्दिर बनाउने स्थान मोशाले भनेको वचन अनुसार तिमीहरूले सेवा गर्ने ठाउँ चाहिँ जहाँ तहीँ सेवा नगर्नु, मैले तोकेकै ठाउँमा सेवा गर्नु, त्यो ठाउँमा मात्रै भेटी बलिदानहरू चढाउनु भनेर जुन व्यवस्थाको 12 अध्यायमा लेखिएको पुस्तक कुराहरू, प्रस्थानको पुस्तकमा लेखिएका कुराहरू अनुसार त्यो मन्दिर बनाउने ठाउँ अब्राहमले इसहाकलाई बलिदान चढाएको थियो, त्यो यबुसी अरौनाको खला जुन चाहिँ दाउदले पत्ता लगाउनु पर्ने थियो, त्यतातर्फ इङ्गित गरिराखेको हामी यहाँ देख्दछौँ। परमेश्वरको राज्य यसरी कसरी उहाँले विभिन्न समयका मानिसहरूलाई एकअर्कामा कनेक्ट गरेर जोड्नुहुन्छ, यो अचम्मको कुराहरू छ। मैले किन जोड्दैछु भने परमेश्वरले यहोशूलाई जुन आयाममा चलाउनु भयो, जुन आयाममा दाउदलाई चलाउनु भयो, यसरी नै अहिले नयाँ करारको समयमा हामीले प्रेरितहरूलाई परमेश्वरको ताजा प्रकाश, ताजा रेभलेसन, ताजा उहाँहरूले गर्नुपर्ने कामहरू, नक्साहरू, ढाँचाहरू, ब्लुप्रिन्टहरू दिइकन काम गरिराख्नु भएको छ। अनि अहिले हाम्रो लागि यी ढाँचाहरू, यी नक्साहरू चाहिँ अति नै महत्त्वपूर्ण छन्। तपाईँ र म यतिखेर एपोस्टोलिक रेफर्मेसन भनिराखेका छौँ। प्रेरितहरू र अगमवक्ताहरू चाहिँ परमेश्वरले चाहनु भएको पहिलो वचनको प्रकाशलाई रिसिभ गर्ने अनि वचनको प्रकाश अनुसार मण्डलीलाई स्थापना गर्ने र ओभरसाइट गर्ने परमेश्वरले पठाएका मानिस अथवा वरदानहरू हुन्। उनीहरू कसरी परमेश्वरको वचनमा सठिक भएर हिँड्दछन्, दायाँ बायाँ नगरी स्वर्गले जे कुरालाई म्यान्डेट दिएर परमेश्वरको योजना र उद्देश्य पुरा गर्न विल, उहाँको इच्छा पुरा गर्न पठाएका हुन्छन्। त्योभन्दा दायाँ बायाँ कतै पनि नलागिकन प्रभुको सेवाहरू गरेको हामी देख्दछौँ। अवश्य पनि त्यहाँ धेरै कुराहरू छ हामीले बुझ्नुपर्ने कुराहरू। अहिले हामीले जोड दिँदै गरेको, भन्दै गरेको र सुन्दै गरेको कुरा चाहिँ डेभिडिक हार्टलाई मेन्टेन गर्नुपर्ने कुराहरू छ त्यहाँ। अहिलेको समयमा हामीले अहिलेको प्रेरितहरूलाई हामीले भन्दै गर्दाखेरि त्यो समयमा जसरी डेभिडले परमेश्वरको आराधना गर्ने यति धेरै गहिराइका साथ चाहना गरे, सम्पूर्ण हृदय परमेश्वरतर्फ उनले लगाएका थिए, परमेश्वरप्रतिको तृष्णा भित्र हृदयदेखि गरेका थिए। त्यस कारणले परमेश्वरले अर्को आयाममा, उहाँको आराधना गर्ने आयाममा उहाँले उचाल्नु भएको छ, हैन? अस्ति हामीले सुनिराखेका थियौँ भजन सङ्ग्रह 27 अध्यायको 4-5 पदलाई एकदमै परमेश्वरको आत्माबाट प्रेरणा पाएर हाम्रो EFC मण्डलीको पास्टर युसुफज्यूले प्रकाशित गरिराख्नु भएको थियो। दाउदको जस्तो हृदय र मन भएको प्रेरितहरूलाई अहिले यतिखेर परमेश्वरले चलाइराख्नु भएको छ। वास्तवमा भन्नु भने त्यहाँ दाउदले आफ्नो हृदयदेखि भन्दछ कि मैले खोजेको, मैले चाहना गरेको चाहिँ एउटै मात्रै कुरा हो कि म उहाँको भवनमा, उहाँको मन्दिरमा रहिरहन पाऊँ, उहाँको उपस्थितिमा रहिरहन पाऊँ। मैले यो सुन्दै गर्दाखेरि झट्ट याद गरिरहेको थिएँ, हाम्रो अपोस्टल लाउतीज्यूले पनि भन्दै हुनुहुन्थ्यो, दाउद आफैले यरूशलेमको मन्दिरमा सेवा गर्ने मौका फिजिकल्ली त पाएनन्, तर कति धेरै परमेश्वरको उपस्थितिको खोजी गर्ने, कति धेरै परमेश्वरको सेवा गर्नलाई तृष्णा गर्ने हृदय, कति धेरै परमेश्वरको त्यो स्वर्गीय कुराहरू, नक्सा ढाँचाहरूलाई रिसिभ गर्ने उनको नम्रता कि परमेश्वरले मोशाले जुन आराधना गर्नको लागि सन्दुक दिएका थिए, व्यवस्था दिएका थिए, त्योभन्दा अझै माथिल्लो लेभलको आराधना गर्ने, सेवा गर्ने मन्दिर, त्यो कुरालाई प्रकाशद्वारा परमेश्वरले प्रकट गरिदिनु भयो। दाउदले त्यो कुरालाई रिसिभ गर्न सके। उनले सम्पूर्ण नक्साहरू कोरिदिएको कुरा हामी हेर्दछौँ, देख्दछौँ। पहिलो इतिहासमा हामीले हेऱ्यौँ, अस्ति नै धेरैचोटि हेरेका छौँ, 28 अध्यायको 8-10 हैन, दाउदले सम्पूर्ण नक्सालाई रिसिभ गरेर आफ्नो छोरा सोलोमनलाई निर्माण गर्नको लागि हस्तान्तरण गरेका छन्। मैले जोड्न खोजेको कुरा, अहिलेको समयमा हामीले धेरैचोटि एपोस्टोलिक रेफर्मेसनका कुराहरू गर्दै गर्दा, एपोस्टोलिक डाइमेन्सनका कुराहरू गरिरहँदाखेरि, डेभिडिक डाइमेन्सनको कुरा गर्दै गर्दाखेरि, एलिया आयामको कुरा गर्दै गर्दाखेरि, अहिले हाललाई जीवित परमेश्वरको वचनलाई, स्वर्गका परमेश्वरको वचनलाई, रेमा वर्ड र प्रकाशलाई जो चाहिँ बाइबलभित्र छ, त्यहाँबाट परमेश्वरले नै ताजा गरेर खोलिदिनु भएको प्रकाशलाई रिसिभ गर्ने प्रेरितहरूसँगको हाम्रो जडान, हाम्रो जोडाइ, हाम्रो सम्बन्ध, हाम्रो सङ्गति कस्तो अवस्थामा छ, अहिले हामीले बुझ्न पर्ने कुरा, थाहा गर्नुपर्ने कुरा चाहिँ यो कुराहरू हामी जान्दछौँ। यो कुरा मेरो भित्र हृदयमा आइराखेको छ। हामी एपोस्टोलिक भन्छौँ, एपोस्टोलिक आयाममा हिँड्नुपर्छ भन्छौँ, तर एपोस्टोलिक आयाम भन्दै गर्दा हामीले यो कुरा सोध्दैनौँ, यो कुरा बुझ्दैनौँ। हाम्रो यहोशू जस्तो मान्छे खोइ, हाम्रो मोशा जस्तो मान्छे खोइ, हामीलाई नेतृत्व गर्ने, स्पिरिचुअली लिड गर्ने मान्छे प्रेरित खोइ हामीसँग। प्रेरित आयामको कुरा गर्दै गर्दाखेरि जसरी जुन स्फेयरमा, जुन अथोरिटीमा, जुन लाइफ स्टाइलमा, जुन रेभुलेसनमा प्रेरितहरू हिँडेका थिए त्यो समयमा येशूका 12 चेलाहरू, पावल जस्ता चेलाहरू, अहिलेको समयमा परमेश्वरले पठाउनु भएका प्रेरितहरूसँग हामीले हिँड्दै गर्दाखेरि हामीले स्वीकार गर्नुपर्ने परमेश्वरबाट बोलाइएको, कल गरिएको, उहाँले त्यो उद्देश्यको लागि बोलाएको प्रेरितहरू, सँगसँगै गिफ्ट हालिएको, वरदान हालिएका, सँगसँगै प्रमाणित भएको, परमेश्वरको वचन अनुसार प्रमाणित भएको, परिपक्व भएको र आत्मिक रूपमा लिड गर्ने काम गरिरहेको त्यो प्रेरितद्वारा परमेश्वरले दिएको भिजन, परमेश्वरले दिएको ढाँचा नक्सा, त्यो ढाँचा नक्सामा तपाईँ र म सहमति सँगसँगै त्यो डिभाइन कनेक्सनमा, एउटा हृदयको कनेक्सनमा, स्वीकारमा हामी कसरी हिँडिराखेका छौँ? हामी प्रेरित 2 अध्यायको 42लाई एकदम हामी पढिरहन्छौँ, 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 प्रेरितहरूसँगको सङ्गति सहभागिता भन्छौँ, तर तपाईँ र मेरो प्रेरित खोइ अहिले? तपाईँ र मेरो समुदायको प्रेरित खोइ?
कोसँग हामी हिँड्दैछौँ? जसरी हामीले हेर्दैछौँ, यहोशूले कुन रूपमा परमेश्वरको वचनलाई रिसिभ गरे, उनले त्यहाँ भएका मानिसहरूलाई, त्यहाँका लेबीहरूलाई, त्यहाँका परमेश्वरका जनहरूलाई कसरी अगाडि नेतृत्वमा लगे, ती सम्पूर्ण रीतिले उनीहरूले स्वीकार गरे, ग्रहण गरे, त्यो खालको कभनेन्ट बनाए, त्यो खालको परमेश्वरको विधि र विधानहरूलाई पालन गरे। अहिलेको समयमा जीवित परमेश्वरका दासहरू प्रेरित र अगमवक्ताद्वारा यो समयमा मण्डलीलाई रेस्टोर गर्ने काम परमेश्वर आफैले गर्नुभएको। प्रेरितहरू भन्दै गर्दाखेरि, अगमवक्ताहरू भन्दै गर्दा ख्रिस्टका प्रेरितहरू ख्रिस्टका अगमवक्ताहरू हुन्। अनि यदि ख्रिस्टको प्रेरित र ख्रिस्टका अगमवक्ताहरू भने सङ्गति गर्ने हाम्रो ढाँचा, हाम्रो तरिका कस्तो छ? तपाईँले मैले कसरी हेरेका छौँ? ध्यान देऊ, ध्यानसँग हेर भनेर यहाँ यहोशूलाई परमेश्वरले भन्नुभएको छ। अनि उनले यो काम आफ्नो जीवनभरि नै अन्तसम्म नै गरे। उनले परमेश्वरको इच्छाअनुसार यरीहोलाई आक्रमण गरेर जितेका छन् परमेश्वरको सामर्थ्यमा। उनले परमेश्वरको रणनीति अनुसार यस सहरलाई जितेका छन्। उनले 31 वटा भन्दा बढी विभिन्न जातिहरूको राज्यलाई जितेकन मोशालाई दिएको आज्ञा सिङ्गो रूपमा उनले पुरा गरेका छन्। अर्थात् अब्राहमलाई दिएको परमेश्वरको प्रतिज्ञा उनले पुरा गरेका छन्। तिमीबाट राजाहरू जन्मिनेछ, ठुलो धेरै जातिको पिता हुनेछौ, तिमीलाई यो इनहेरिटेन्सको रूपमा मैले दिएको छु जुन भनेको बाणी वचन चाहिँ यहोशूले पुरा गरेको जस्तै अहिलेको समयमा परमेश्वरको राज्य जोडसँग बढेर गएको छ। परमेश्वरको वचन छ। परिपक्व र चौरी दागी नभएको मण्डलीलाई लिनलाई ख्रिस्ट येशू आउँदै हुनुहुन्छ। तर परमेश्वरले कसरी चल्नुपर्छ भनेर जसरी यहोशू जस्ता मानिसहरू उहाँको करारलाई पहिलो स्थान दिने, उहाँको सन्दुकलाई पहिलो स्थान दिने, दाउदले जस्तै सम्पूर्ण रीतिले परमेश्वरको उपस्थिति खोजी गर्ने, उहाँले नै बोलाउनु भएका कलिङ, बोलावट पाएका, वरदानले भरिएका, प्रमाणित र आत्मिक रूपमा त्यो खालको काम गरिराख्नु भएको ती प्रेरितहरूसँग हामी कसरी जोडिएका छौँ? हाम्रो सङ्गतिको ढाँचा, हामीले सेवाकाई गर्दै गरेको सङ्गति के प्रेरित ओभरसाइटमा छ? मैले जोड्न खोजेको प्रेरितीय डाइमेन्सन भन्दै गर्दाखेरि त्यो आयामभित्र छिर्नु भनेको चाहिँ तपाईँ र म प्रेरितहरूको ओभरसाइटभित्र हुनु हो। प्रेरितहरू सँगसँगै परमेश्वरले दिएको वचनमा हिँड्नु हो। त्यसअनुसार आफ्नो जीवनलाई सम्पूर्ण रीतिले अलग गरेर सेवकाईमा अनि आफ्ना परिवारलाई र समुदायलाई अगाडि त्यो आयाममा बढाउनु हो। प्रेरितहरू भनेको चाहिँ त्यो प्रेरितीय हुनु भनेको चाहिँ त्यो अपोस्टलिक डाइमेन्सनमा छिर्नु भनेको चाहिँ प्रेरितहरूमा हालिएको प्रकाश हामीसम्म आइपुग्नु, हामीमा इम्पार्टेसन भएर आउनु। परमेश्वरको वचनको प्रिन्सिपल अनुसार जब हामी विश्वास गर्छौँ, विश्वास सुन्छौँ, विश्वास बढेर जान्छ अनि तपाईँ र म अगाडि एडभान्समेन्ट हुँदछौँ। अब प्रेरितहरूले दिएको वचनको प्रकाश अनुसार यदि हामी हिँड्दैनौँ भने मण्डलीलाई इस्टाब्लिस गर्ने जिम्मेवारी चाहिँ एउटा निपुण कालीगरको रूपमा योग्यता चाहिँ प्रेरितहरूलाई नै दिएको हुन्छ। पाउलले यो कुरा भनेका छन् पहिलो कोरिन्थी 3:10 पदमा, 3 अध्यायको 10मा, मैले चाहिँ एउटा निपुण कालीगरको रूपमा मैले जग बसालेको छु। जग बसाल्ने काम चाहिँ प्रेरितहरूलाई नै परमेश्वरले दिनुभएको छ। यो हामीले पटक पटक सुनिराखेको कुरा हो। अनि यदि हामी त्यो आयाममा छिर्ने हो भने चाहिँ हाम्रो जीवनमा प्रेरितीय अनुग्रह बगाइनु जरुरी पर्छ। अनि प्रेरितीय अनुग्रह बगाइनको लागि चाहिँ तपाईँ र मेरो इन्टरफेसिङ, हामी जोडिनु पर्ने कुराहरू, हृदयबाट जोडिनु पर्ने कुराहरू अघि हामीले सुन्दै थियौँ। हामीले के सुन्दैछौँ प्रेरितहरूबाट? कुन इन्स्ट्रक्सन हामीले पाइराखेका छौँ? कुन इम्पार्टेसन हामीले रिसिभ गरिराखेका छौँ? परमेश्वरको काम हाम्रा ती प्रेरितीय लिडर्सहरूमा अथवा एल्डर्सहरूमा कसरी देखा परिराखेको छ? अनि त्यो कुरा हामीलाई फलो गर्न सजिलो हुनेछ। त्यो प्रिन्सिपल हाम्रो लागि हिँड्ने वेज अथवा पाथवेहरू बन्दै जानेछ। परमेश्वरको वचनको प्रिन्सिपलले यो बताउँछ कि हाम्रो लागि परमेश्वरले तोकेर पठाउनु भएको प्रेरितसँग पहिलो कुरा हामीले सम्पूर्ण रीतिले परमेश्वरले पठाएको प्रेरितलाई हामीले ग्रहण गर्नुपर्ने, मानिलिनुपर्ने, स्वीकार गर्नुपर्ने। मेरो लागि जीवित परमेश्वरले मण्डलीलाई अगाडि नेतृत्व गर्न र मलाई शुद्ध नेतृत्व गर्नलाई दिनुभएको प्रेरित चाहिँ उहाँ हुनुहुन्छ भनेर हामी स्वर्गले दिएको परमेश्वरले ल्याउनु भएको, पठाउनु भएको प्रेरितसँग हामीले जोडिनु पर्ने, घोषणा गर्नुपर्ने, स्वीकार गर्नुपर्ने प्रथम कुरा त्यो छ। सँगसँगै प्रेरितहरूलाई हामीले प्रभावकारी रूपमा पछ्याउनु पर्ने कुराहरू छन्। यहाँ त्यो आयाममा छिर्नु पर्ने हुन्छ। हामी भनिरहन्छौँ प्रेरितहरूको शिक्षा, सङ्गति, रोटी भचाइ, त्यो करारमा निरन्तर जोडिनु पर्ने, भक्तिसँग सेवा गर्ने कुरा मात्रै होइन। यहाँ तपाईँले मैले प्रत्यक्ष फिजिकल रूपमा प्रिन्सिपललाई देखाउने, जिएर देखाउने, ती प्रिन्सिपलिटीहरूलाई अधीन गर्ने, सबै खालका डार्कनेसहरूलाई, सबै खालका रेसिस्टेन्सहरूलाई चिरेर अगाडि बढ्ने त्यो अथोरिटी, त्यो पावर, चिन्ह चमत्कार, सामर्थ्य देखाउने ती प्रेरितहरूसँगको हाम्रो साझेदारी हुनु, अर्थात् उहाँलाई स्वीकार गरेर त्यसमा चाहिँ हिँड्नु चाहिँ प्रेरित आयाममा हिँड्नु हो। मैले त्यो आयामको कुरा गर्दै गर्दा चाहिँ तपाईँ र म त्यो प्रेरित 2:42 भन्दै गर्दाखेरि त्यो हाम्रो जीवनमा लागू भएको हुनुपर्छ। मैले यतिखेर भनिराखेको कुरा चाहिँ यो हो कि तपाईँ र म त्यो इन्टरफेसिङ भएका छैनौँ भने, जोडिएका छैनौँ भने तपाईँ र म केवल एउटा ज्ञानको रूपमा बढिराखेका हुन्छौँ। हाम्रो आत्मिक जीवनको जग, आत्मिक जीवनको जग जुन परमेश्वरको वचनले दिएको वचनभन्दा अलग्गै बन्दछ। एफिसी 2 अध्यायको 20 हामीले हेऱ्यौँ, एफिसी 4 अध्यायको 11 पदलाई हामीले हेऱ्यौँ। तपाईँ र म निर्माण हुनु भने परमेश्वरले पठाएको, ठहराएको, वरदानले भरिएको, प्रमाणित र परमेश्वरको वचन अनुसार परमेश्वरको भय मान्ने इमान्दार त्यस्ता प्रेरितहरूसँग हामी जोडिनु पर्ने र हामी हिँड्नुपर्ने कुराहरू हामी देख्छौँ। तब मात्रै हामीमा ती स्वर्गीय बुद्धि र त्यो प्रिन्सिपलहरू, परमेश्वरको वचनको प्रकाशहरू चाहिँ हामीमा इम्पार्टेसन भएर हामीमा हालिँदछ। तब मात्रै हामीले यो कुरा गर्न सक्छौँ स्वर्गको सामर्थ्यमा। जब मात्रै हामी त्यसमा खडा हुन सक्छौँ। अघि हामीले हेरिराखेका थियौँ, पाउलले थेसलोनिकीको मण्डलीलाई भन्दछ, तिमीले हामीबाट पाएको त्यो प्रेरितीय प्रकाश, प्रेरितीय रणनीतिहरू, परमेश्वरको वचनको वेहरू, तरिकाहरू चाहिँ जे मबाट सुन्यौ, सिक्यौ, देख्यौ, हामी कसरी हिँड्यौँ ख्रिस्ट सँगसँगै, परमेश्वरको वचनको खातिर कसरी हामीले आफ्नो जीवनलाई मृत्युसम्म दाउमा लगायौँ, त्यो खालको समर्पणताका कुराहरू, परमेश्वरको वचनलाई दायाँ बायाँ पार्ने थुप्रै खालका रेसिस्टेन्टका कुराहरू त्यहाँ आए। त्यो अवस्थामा कसरी प्रेरितहरूले कन्फ्रन्ट गरेका छन्, होइन? हामीले एलिया आयाम भन्छौँ। एलिया आयामले भन्न खोजेको कुरा पनि त्यही हो। वास्तवमा एलियाले के गरे त्यो समयमा? मानिसहरूलाई तयार पार्ने कुराहरू, बाटो तयार पार्ने कुरा, जीवित परमेश्वरको निम्ति बाटो तयार पार्ने कुराहरू अनि कन्फ्रन्ट गर्ने, त्यो समयका प्रिन्सिपलिटीलाई बोकेर हिँड्ने, जेजेबेल र आहाब राजा जस्ता त्यो बेलाको अथोरिटीलाई कन्फ्रन्ट गर्ने काम उनले गरेका छन्। अनि अहिले हाम्रा प्रेरितहरूले गर्दै गर्दा त्यो एलिया आयाममा अर्थात् बप्तिस्मा दिने आयाममा त्यो कामहरू गरिराख्नु भएको छ। अनि यो कुरा पनि हामीले देख्न पर्ने, यो कुरा पनि हामीले थाहा पाउनु पर्ने, आँखाले अनुभव गर्नुपर्ने, देख्नुपर्ने कुराहरू हुने रहेछ भनेर मैले अनुभवबाट सिकिराखेको छु। किनभने परमेश्वरको राज्य चाहिँ सुनेर मात्रै, अलिअलि देखेर मात्रै, बुझेर मात्रै यो नहुने रहेछ, आफै खडा हुनुपर्ने, आफै उभ्नुपर्ने भएको कारणले प्रिन्सिपल देख्नको लागि, परमेश्वरको राज्यका सिद्धान्त देख्नको लागि त्यो आयामभित्र छिर्नुपर्ने हुन्छ। अनि त्यो आयामभित्र छिर्नको लागि हामीले हाम्रो लागि पठाएको प्रेरित मानिसहरूसँगको जोड्ने कुरा, वचनको प्रिन्सिपल अनुसार पछ्याउनु पर्ने कुराहरू, अनि आफ्ना शरीरलाई समर्पणतामा दिनुपर्ने कुराहरू हामी देख्दछौँ। अनि मैले आज तपाईँहरूसँग गर्नुपर्ने छोटो कुरा चाहिँ यही नै हो। हामी एपोस्टलिक डाइमेन्सनभित्र छिर्नुपर्छ, हामी एपोस्टलिक बनिनुपर्छ। एपोस्टलिक बनिनु भनेको चाहिँ मेरो प्रेरित फलाना हुनुहुन्छ, परमेश्वरले दिनुभएको, उहाँद्वारा म ढाँचा, नक्साहरू, प्रकाशहरूलाई रिसिभ गर्दछु। मेरा बनिनुपर्ने कुराहरू, सच्चिनुपर्ने कुराहरू, अनुशासनमा रहनुपर्ने कुराहरू म उहाँद्वारा पाउँछु, परमेश्वरको वचनको प्रकाशद्वारा। यो आयाममा चाहिँ हामीले आफूलाई लानुपर्ने, हिँड्नुपर्ने कुराहरू हुन्छन्। यदि त्यसो भएन भने हामी परमेश्वरले जे काम हामीमा, हाम्रो जीवनमा, हाम्रो समुदायमा, परिवारमा गर्न लाग्नु भएको छ, केवल हामी सुन्छौँ अनि त्यो कुरा हाम्रो जीवनमा नभइकन हामी बिदाबारी हुन्छौँ। हामीले वचन देहधारी भएको पाउने छैनौँ। अनि परमेश्वरको राज्य चाहिँ त्यसरी अगाडि बढेर जाँदैन। वास्तवमा परमेश्वरको राज्य चाहिँ उहाँको तरिकाले, उहाँले पठाएका मानिसहरूद्वारा, म्यान्डेट भएका मानिसहरूद्वारा, रेभलेसनको वचनद्वारा मात्रै अगाडि बढ्दछ। यही कुराहरू मैले आत्मामा मनन गरिराखेको थिएँ। प्रभु, मलाई पनि त्यो आयाममा अब प्र्याक्टिकल्ली जसरी यहोशू चाहिँ मोशाको समय पछाडि त्यो अवस्था कठिन अवस्था थियो, उनका सेनाहरू, उनका मानिसहरू, उनलाई पछ्याउने मानिसहरू लड्न सक्ने सामर्थ्यका थिएनन्, तर जीवित परमेश्वरको वचनको कारणले गर्दा उनी चाहिँ शक्तिशाली र बलियो भए। जीवित परमेश्वरको वचन वाणीले भन्छ, त्यहाँ उज्यालो होस् भन्दै गर्दा परमेश्वरले उज्यालो गर्नुभयो। परमेश्वरको वचनको शक्ति र सामर्थ्य चाहिँ त्यो छ। अहिले यतिखेर विशेष गरेर हेब्रोनमा परमेश्वरको जीवित वचन छ, यो चाहिँ नमुनाको मण्डली बन्नेछ भनिकन बोल्नु भएको बानी छ। हाम्रो लागि अगमबाणी वचन छ। अनि नमुनाको मण्डली भनेको चाहिँ एपोस्टोलिक रेफर्मेसनलाई एउटा नमुनाको रूपमा पृथ्वीमा बसाल्ने मण्डली हो खासमा, जसमा जुन समुदायमा हलचल गर्ने जीवित प्रेरितहरू हुँदछन्। हाम्रो लागि परमेश्वरले दिनुभएको प्रेरित शिष्यजी हुनुहुन्छ, प्रेरित जोएल लाउतीजी हुनुहुन्छ। जग बसाल्ने शिक्षाहरू हामीले पाएका छौँ। वास्तवमा प्रेरित शिक्षा भन्दै गर्दा जग त्यो कम्युनिटीको, त्यो समुदायको जगको रूपमा वचनको प्रकाशलाई रिसिभ गर्ने जगको रूपमा जीवित प्रेरितहरू हुनै पर्दछ। यदि म प्रेरित आत्मा छु भने मेरो प्रेरितको मलाई कन्फर्म हुनुपर्छ। अनि उहाँसँगको त्यो कोइनोनियाको हृदयको सम्बन्ध निरन्तर रूपमा त्यसमा ध्यान दिने, त्यसबाट दायाँ बायाँ नलाग्ने, त्यो वचनको प्रकाशमा हिँडिरहने त्यो आयाम म भित्र नआएसम्म म परमेश्वरको काम गर्ने योग्यका बन्न सक्दिनँ। अनि यो आयामभित्र हामी छिर्न परेको छ। यतिखेर हामीले सुनिराखेका छौँ, डेभिडिक हार्ट सनसिप भन्दछौँ, अर्थात् निरन्तर पछ्याउने पर्ने कुराहरू, फाइनेन्सियल गिभिङका कुराहरूमा जसरी एपोस्टोलिक अथोरिटीको बारेमा हामीलाई वास्तवमा थाहा छ, धेरैलाई थाहा छ, जीवित परमेश्वरको राज्य कसरी अगाडि बढ्छ, ती रणनीतिहरू परमेश्वरले उहाँका प्रेरित र अगमवक्ताहरूलाई नै दिनुहुन्छ। लिडरसिप बिल्ड गर्ने कुराहरू, ट्रेनिङ डेभलपमेन्टका कुराहरूमा, निर्माणका कुराहरूमा यो अथोरिटी वास्तवमा प्रेरितहरूलाई नै दिएको हो। सँगसँगै मण्डलीका फाइनेन्सियल डिसिप्लिनका कुराहरू अनि परमेश्वरको वचन अनुसार फाइनेन्सका एप्रोप्रिएसन भन्छ, त्यसलाई बाँड्ने बाँडफाँड गर्ने कुराहरू सम्पूर्ण ढाँचा नक्सा परमेश्वरले आफ्ना प्रेरितहरूलाई दिएको हुन्छ। यो कुरालाई हामीले स्वीकार गर्न नसक्दा आज मण्डलीको नेतृत्वमा मेरो प्रभुत्व कि तिम्रो प्रभुत्व अर्थात् पकड, आज हामी त्यसमा अल्मलिएका छौँ, त्यसमा लडिराखेका छौँ। तर परमेश्वरको वचन स्पष्ट छ, जीवित परमेश्वरको मण्डली एपोस्टोलिक ढाँचामा, प्रेरित ढाँचामा हिँड्ने हो भने प्रेरित नेतृत्व हो, आत्मिक रूपमा नेतृत्व गर्ने काम, ट्रेनिङ एन्ड डेभलपमेन्टका कुराहरू, फाइनेन्सियल वितरणका कुराहरू परमेश्वरले प्रेरितहरूलाई नै दिनुभएको छ। नयाँ करारको ढाँचामा त्यस्तै थियो, प्रेरितहरूको चरणमा ल्याउँदथे सम्पूर्ण फाइनेन्सका कुराहरू, अगाडि कसरी बढ्न पर्दछ सबै निर्णयहरू, आत्मिक कुराको निर्णयहरू चाहिँ प्रेरितहरूद्वारा गरिएको थियो। अनि हामीले वचनमा त्यहाँ देख्छौँ, प्रेरितहरूको जीवनमा हामी पाउँछौँ भने हामी चाहिँ किन नगर्ने, हामीलाई के कुराले रोकिराखेको छ? जीवित परमेश्वरको वचनमा दिन रात मनन गर्नुपर्ने म्यान्डेटभित्र हामी छौँ, त्यो आयामभित्र हामी छौँ भने हामी किन फितलो भइराखेका छौँ? हामीले सोच्नुपर्ने कुरा छ। त्यस्ता रिफर्मरहरूलाई खोज्दै हुनुहुन्छ परमेश्वरले भनेर हामी अघिल्लो हप्ता सुन्दै थियौँ हाम्रो प्रोफेट जोनी साउदेनज्यूबाट। यी कुराहरू छन्, हामी त्यो आयामभित्र छिरेर बनाउनु पर्ने, सच्चिनु पर्ने, हामी आफैलाई पनि त्यसमा ढाल्नु पर्ने, त्यो डाइमेन्सनभित्र हामी छिरौँ, त्यो आयामभित्र छिरौँ। हामी हाम्रो त्यो गहिराई लम्बाइहरू हामी पुगेका छैन। हामीले मुखले स्वीकार गऱ्यौँ, भित्र हृदयभित्र त्यो नक्सा अझै बसाल्नै सकेका छैन हामीले। त्यसलाई हामीले मेनिफेस्टेसन, डेमोन्स्ट्रेसन गर्नै सकेका छैनन्। हाम्रो मण्डलीको लागि प्रेरित जोएल लाउती हो भनेर अहिले पनि हेब्रोन मण्डलीले खुल्लेर भन्न हिचकिचाइराखेको किन? यो मलाई ठुलो कन्फ्युजन लाग्छ। तर परमेश्वरको वचनमा कन्फ्युजन छैन। आफ्नो मण्डलीलाई लिड गर्नको लागि जगको रूपमा परमेश्वरले प्रेरितहरूलाई नै दिनुभएको छ। अनि यदि हामी रेफर्मेसनमा हिँड्ने हो हामी भन्छौँ भने हामीले यही कुरालाई स्वीकार्नै पर्ने हुन्छ, यो कुरालाई घोषणा गर्नुपर्ने हुन्छ। प्रेरित 2 अध्यायको 42 पद केवल कण्ठ पार्नको लागि मात्रै होइन, एपोस्टोलिक सोर्ससँग, ओभरसाइटसँग जोडिएर वचनको प्रकाश अनुसार र प्रिन्सिपल अनुसार हिँड्नको लागि हो। अनि हेब्रोनले यो गर्ने निर्णय गरेको छ। हामी कोही पनि कन्फ्युजनमा हुने छैनौँ। पाउलले भनेको जस्तो हामीले जे कुरालाई रिसिभ गरेका छौँ, सिकेका छौँ, ग्रहण गरेका छौँ, सुन्यौँ र त्यो कुरा देखिरहेका छौँ, हामी त्यसमा फुरन्दर अगाडि बढ्ने छौँ। र अहिले यहाँ जति पनि सुन्नुहुने प्रियहरूको लागि पनि म यही कुरा भन्दछु, हामीले पटक पटक अपोस्टोलिक रेफर्मेसनका सेरी सेरीका खण्ड खण्डका धेरै वचनहरू सुन्यौँ, तर तपाईँलाई मैले त्यस अनुसार फिलिपी 4:9 भनेअनुसार, थेसलोनिकी 2:15 भनेअनुसार हामी कहिले गर्ने, कहिले निर्णय गर्ने, हामी त्यस अनुसार हामी कहिले अगाडि चल्ने, त्यो आयाममा कहिले छिर्ने, त्यो हामी सधैँ फरिसी स्टाइलमा अगाडि बढ्ने, के परमेश्वरको इच्छा त्यो हो र? अवश्य पनि त्यो होइन। परमेश्वरले तपाईँ र मलाई भन्दै हुनुहुन्छ अब ढिलो भइसक्यो, अब हामीले यो नमुना र ढाँचालाई संसारका मानिसको लागि यो वे चाहिँ यो हो है, पाथवे चाहिँ यो हो है भनेर नमुना देखाउने यो समय र अवसर हामीलाई परमेश्वरले दिनुभएको छ। त्यस कारणले म यही कुरामा यहाँहरूको समय राख्दछु। जसरी यहोशूले अगाडिको नेतृत्वले दिएका कुराहरूलाई जस्ताको तस्तै हुबहु रूपमा उनले पालन गरेर अगाडि अन्तमा उनले भन्दछन्, आफैले साक्षी भन्दछन्, अहिलेसम्म तिमीहरूले जे जति कुराहरू देख्यौ, मसँग हिँड्यौ, मेरो कमिटमेन्ट यस्तो छ, म र मेरो घरानाले चाहिँ जीवित परमेश्वरको आराधना गर्नेछ, यहोवा परमेश्वरको आराधना गर्नेछ। तिमीहरू के गर्छौ तिमीहरू आफै छान। तिमीहरूका पुर्खा युफ्रेटिस पारीका पुर्खाहरूले गरेको देवी देवताको पूजा गर्छौ कि अहिलेको यो कनानको देवताहरूको पूजा गर्छौ? तिमीहरू आफै छान, तिमीहरू रोज, तर म चाहिँ यहोवा परमेश्वरकै सेवा गर्छु, म र मेरो घरानाले भनिकन यहोशूले निश्चिन्तसँग परमेश्वरको इच्छा अनुसारको निर्णय त्यहाँ गरेका छन्। जसरी दाउदले म एउटै कुरा मात्रै खोज्छु, म जीवित परमेश्वरको मन्दिरमा म रहिरहन चाहन्छु, उपस्थितिमा बसिरहन चाहन्छु, म देवदाहरूको घरमा म बस्ने, परमेश्वर चाहिँ पालमा त्यो अवस्थामा होइन, म त परमेश्वरकै सेवा गर्न चाहन्छु। उनले हृदयमा आत्मामा परमेश्वरको त्यो मन्दिरको नक्सालाई उनले रेभुलेसनद्वारा रिसिभ गरेका छन्। अनि ढुक्कैसँगले उनी भन्छन् कि म यो आराधना गर्छु। अनि हामीलाई थाहा छ दाउदले बनाएको मन्दिर, अहिले भनौँ भने चर्च, तपाईँ र म, अनि यो मन्दिरलाई बनाउने नक्सा देख्ने त्यो खालको अथोरिटी, त्यो खालको पावर, त्यो खालको लाइफस्टाइल, त्यो खालको अधिकारहरू दिएको मानिसहरू, प्रेरितहरूलाई हामीले यतिखेर परमेश्वरलाई धन्यवाद दिएर, प्रभु धन्यवाद, स्वर्गीय कुराहरू, नक्सा ढाँचाहरू मैले देखेको थिइनँ, तर त्यो देख्ने मानिसहरू मेरो लागि पठाइदिनु भयो, धन्यवाद, म उहाँसँग यसरी जोडिएर हिँड्दछु, प्रभु मलाई पनि यी कुराहरू देख्न दिनुहोस्, त्यो एपोस्टोलिक डाइमेन्सनभित्र मलाई पनि प्रवेश हुन दिनुहोस्, त्यो कुरालाई म ग्रहण गर्छु, रिसिभ गर्छु, मलाई सुन्ने कान दिनुहोस्, देख्ने आँखा दिनुहोस्। यदि हामीले त्यो हृदय बनायौँ भने परमेश्वरले अवश्य पनि तपाईँ र ममा त्यो रेफर्मेसनको काम गर्नुहुनेछ र अगाडि तपाईँ र मलाई लानुहुनेछ। जसरी यहोशूले सम्पूर्ण रीतिले परमेश्वरले दिनुभएको आज्ञा पुरा गरेका छन्, मानिसहरूलाई प्रतिज्ञाको देशमा लगेका छन्, उनले त्यहाँ जाति जातिहरूलाई भागबन्डा गरिदिएका छन्, आफ्नो नेतृत्वलाई सबल रूपमा परमेश्वरले दिएको स्ट्यान्डर्डमा बसालेका छन्, होइन? आज हामीलाई विशेष गरेर एपोस्टोलिक हनिनलाई तपाईँ र मलाई परमेश्वरले बोलाउनु भएको कारणले हामीसँग बोल्ने शब्द त्यतिखेर मात्रै हुन्छ जब हामीसँग पठाइएका प्रेरितहरू, अगमवक्ताहरू सेवकाईमा जोडिएका हुन्छन्, कम्युनिटीमा जोडिएका हुन्छन्। अनि त्यो एपोस्टोलिक कल्चर बसाल्नको लागि एपोस्टोलिक त्यो आर्किटेक्चरमा हामी खुरन्दर हिँड्दछौँ। परमेश्वरले अनि अगाडि काम गर्दै जानुहुन्छ। यहाँ अगाडि भनिन्छ तिमीहरू तयार छैनौ होला सर, तर बलियो र साहसी हौ, तिमी जहाँ जहाँ जान्छौ तिमी सफल हुन्छौ, तिम्रो मार्गमा तिम्रो उन्नति हुनेछ। हामी अहिले सबै कुरा देखिसकेका बुझिसकेका छैनौँ, तर यदि हामीले परमेश्वरले पठाउनुभएका प्रेरितहरूलाई स्वीकार गर्यौँ, ग्रहण गर्यौँ, उहाँसँग जोडियौँ वचनको प्रिन्सिपलको आधारमा भने परमेश्वरले तपाईँ र मलाई यहोशू र उनका मानिसहरू इजरायलीहरूलाई प्रतिज्ञाको देशमा जसरी पुर्याउनु भयो त्यसरी तपाईँ र म ख्रिस्टको आगमनलाई स्वागत गर्ने त्यो परिपक्व मण्डली परमेश्वरको कामलाई देख्ने मण्डली, परमेश्वरको काममा सरिक हुने मण्डली, परमेश्वरको कामलाई अगाडि शक्तिशाली रूपमा जोडसँगले बढाउने मण्डली हामी बन्न सक्छौँ। अनि त्यो चाहिँ उहाँको आयामभित्र छिरेपछि मात्रै, तपाईँ र ममा एपोस्टलिक इम्पार्टेसन आइसकेपछि त्यो विजडमका कुराहरू, परमेश्वरको ढाँचाका नक्साका कुराहरू हाम्रो जीवनमा हामीले उतारेपछि बल्ल मात्रै यो कुरा चाहिँ सम्भव हुन्छ। अनि परमेश्वरले हामीलाई यही भन्दै हुनुहुन्छ कि हामी एपोस्टलिक डाइमेन्सनभित्र हामी छिर्नुपर्छ। हामीले गर्नुपर्ने ठाउँहरूमा कन्फ्रन्ट गर्नुपर्ने ठाउँहरू धेरै हुँदो रहेछ। मैले अनुभव अहिले गर्दै गर्दाखेरि तपाईँ र म तयारी हुनुपर्ने कुराहरू, त्यसको लागि खडा हुनुपर्ने कुराहरू, हामीले जे अहिलेसम्म सिकेका छौँ त्यसलाई पक्रिनु पर्ने कुराहरू हामीले गर्नुपर्ने, यी कुराहरू चाहिँ मैले आत्मामा रिसिभ गरिरहेको थिएँ। म परमेश्वरलाई धन्यवाद दिन्छु। केही कुराहरू मैले तपाईँहरूको सामु राखेको छु, कति कुरा मैले बुझाउन सकिनँ। बाँकी समय म हाम्रो प्रभुका दास प्रेरित जोएल लाउतीलाई दिँदै वचनको सेवाकालाई म यहीँ राख्दछु। धन्यवाद।
हजुर, धन्यवाद हाम्रो शरणजीलाई। उहाँले आज धेरै दिन पछाडि धेरै मजाले सरल किसिमले, प्रष्टसँग बुझिने किसिमले यहोशूको आयाम, यहोशूको बारेमा अनि यहोशू सँगसँगै जोड्दै एपोस्टलिक आयामको बारेमा ल्याउनु भएको छ। अनि एकदमै यो कुराहरू अहिलेको समयमा हाम्रो लागि एकदमै सान्दर्भिक छ। अनि हुँदै गरेको जुन किसिमले विश्वव्यापी मण्डलीमा अहिले हुँदै गरेको कुराहरू पनि यिनीहरू नै हुन्। चाहे हामीले दाउदको आयाम भनौँ, चाहे हामीले यहोशूको आयाम भनौँ, जे हो, यी सबै कुराले एउटा कुराको के निर्धारण गर्छ भन्दाखेरि एउटा ट्रान्जिसनमा, एउटा सिफ्टमा, एउटा परिवर्तनमा मण्डलीहरू, ग्लोबल चर्चहरू गइराखेको छ, अथवा एउटा पुस्तान्तरण, एउटा जेनेरेसनको हस्तान्तरण, एउटा परिवर्तनहरू, नयाँ जेनेरेसनहरू चाहिँ परमेश्वरले यहोशूको आयाममा, दाउदको आयाममा परमेश्वरले ल्याउँदै हुनुहुन्छ भन्ने कुराको एउटा प्रमाणहरू हो यो चाहिँ, होइन। यो कुराहरू परमेश्वरले अहिले विश्वव्यापी मण्डलीमा गर्दै हुनुहुन्छ। अनि उहाँले बोल्दै गर्दाखेरि त्यो कुराहरू मलाई महसुस भइराखेको थियो। यो कुराहरू हामीले भनि पनि राखेका छौँ। अघि हामीले भन्यौँ, यहाँनिर टेलियोस डेभलपमेन्टमा सकेसम्म हामीले चाहिँ परमेश्वरका आत्माका कुराहरू, परमेश्वरले गर्दै गर्नुभएका कुराहरू, गर्न लागेको कुराहरू, परमेश्वरको वचनलाई उदाहरण दिएर एउटा परमेश्वरको वचनको कन्टेक्समा टाइपोलोजी भनेर भनौँ अथवा उदाहरण दिँदै त्यसलाई हामीले चाहिँ अब परमेश्वरले यो तरिकाले काम गर्दै हुनुहुन्छ विश्वव्यापी मण्डलीमा भनेर जति पनि सुन्ने सबैजनालाई एउटा तयारीपनमा, एउटा प्रिपेरेसनमा जानको लागि हामीले यसरी आह्वान गरेका छौँ। हाम्रो शरणजीलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहोशूको कुरा गर्दै गर्दाखेरि परमेश्वरले यो उहाँको आयामले काम गर्नुहुन्छ, उहाँको तरिकाले काम गर्नुहुन्छ। जस्तै उदाहरणको लागि परमेश्वरले मिश्र देशमा यसुफलाई खडा गर्नुभयो। अब्राहम, इसाक, याकुब, यसुफ मिश्र देशमा गयो। त्यहाँबाट 400 वर्षको ग्याप छ त्यहाँनिर, होइन? त्यहाँबाट सिक्वेन्सियल एउटा ऊ चाहिँ के छ भन्दाखेरि त्यहाँनिर कुनै त्यस्तो कुनै घटनाहरू बाइबलमा देखिँदैन। 400 वर्षको ग्याप त्यहाँ तपाईँ र मैले देख्छौँ। हामीले केवल कति ठाउँमा कहाँ के देख्छौँ भन्दाखेरि एउटा जेनोलोजी मात्रै हामी देख्छौँ, एउटा वंशानुक्रम मात्रै त्यहाँनिर देखिराखेका हुन्छौँ, कुनै महत्त्वपूर्ण घटनाहरू हामी त्यहाँ देख्दैनौँ। अनि सडनली मोसा सिनमा आउँछ त्यहाँनिर, यसो पछाडि डाइरेक्ट मोसा सिनमा आउँछ त्यहाँनिर, होइन? 400 वर्षको अवधिमा चाहिँ 400 वर्षमा थुप्रै बढिराखेको हुन्छ, थुप्रै घटनाहरू घटिराखेको हुन्छ मिश्र देशमा। सडनली मोसा सिनमा आउँछ परमेश्वरको काम गर्ने समयमा, प्रोफेटिक टाइमलाइन पुरा हुने समयमा, अब्राहमलाई परमेश्वरले बोल्नुभएको अगमबाणीको समय पुरा हुने समयमा। अनि मोसालाई तपाईँ र मैले हेऱ्यौँ भने त्यो ग्यापमा 400 वर्षको एउटा जुन त्यो लाइन चाहिँ छुटेको छ, युसुफदेखि त्यो लाइनहरू छुट्यो, होइन? युसुफ बित्ने बित्तिकै के हो भन्दाखेरि उसको छोराहरू त थिए, तर युसुफको जुन एउटा कुराहरू चाहिँ ट्रान्सफर हुनुपर्ने कुराहरू त्यहाँ हुन सकेन, केवल एउटा वंशानुक्रम मात्रै भएछ, त्यहाँनिर डिस्कनेक्ट भयो। त्यहाँनिर चाहिँ सडनली मोसामा जोडिएको छ, मोसा सिनमा त्यहाँनिर आउँछ एउटा पाइनियरको रूपमा। अनि परमेश्वरले यस्ता मान्छेहरूलाई, पाइनियरहरूलाई चाहिँ के गर्नु हुँदो रहेछ भन्दाखेरि त्यो एउटा परमेश्वरको प्रोफेटिक समय पुरा गर्नलाई पाइनियर बाटो खन्नका लागि चाहिँ पेनफुल बाटोबाट परमेश्वरले लानुहुन्छ। जस्तै मोसालाई तयार गर्दाखेरि 80 वर्ष लाग्यो, 40 वर्ष फिरौनको छोरीको छोरा सिंहासनमा, 40 वर्ष उजाड स्थानमा परमेश्वर तयार गर्नुभयो। अनि त्यहाँदेखि 40 वर्ष तयारी भइसके पछाडि उसलाई कमिसनिङ भयो। उजाड स्थानको त्यो पोथ्रामा परमेश्वर देखा परेर परमेश्वरले उसलाई बोलाउनु भयो, कमिसन गर्नुभयो। अनि त्यो कमिसनिङ भइसके पछाडि मात्रै परमेश्वरले उसको जीवनमा फेरि कामहरू सुरु गर्नुभयो। बोलावट त अगाडि नै थियो उसको जीवनमा, होइन? अनि उसले एउटा चाहिँ के गर्यो भन्दाखेरि यसुफदेखि छुटेको लिङ्कलाई फेरि पनि परमेश्वरको योजना अनुसार उसले त्यहाँनिर जोडेको कुराहरू हामी देख्दछौँ, होइन? मोसाको आयाम त्यो भयो, होइन? एउटा पाइनियर्सको आयामहरू त्यहाँनिर त्यो भयो। त्यो किसिमले परमेश्वरले ल्याउनु भयो भने यहोशू चाहिँ फेरि के छ भन्दाखेरि यहोशू चाहिँ मोसा सँगसँगै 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 40 वर्षसम्म हिँडेको छ। मोसाले तयारी पारेको छ, मोसा सँगसँगै हिँडेको छ, मोसाको कुरा देखेको छ, मोसासँग परमेश्वर बोलेको देखा परेको छ। अनि त्यहाँदेखि मोसा चाहिँ जब मोसाको समय अन्त भएपछि मोसालाई दिएको जिम्मेवारी नै अब उसले पुरा गर्नुपर्ने भएको कारणले गर्दाखेरि अनि त्यो पनि फेरि परमेश्वरले यहोशूलाई मोसाले नै कमिसन गर्न लाउँछ, तेरा हात चाहिँ यहोशूमा राख भनेर परमेश्वरले भनेपछि मात्रै अब परमेश्वर यहोशूसँग चाहिँ बातचित गर्न सुरु गर्नुहुन्छ, काम गर्न सुरु गर्नुहुन्छ, होइन? अनि त्योभन्दा अगाडि चाहिँ 40 वर्षको टाइमिङहरू लाग्यो। अनि विश्वव्यापी मण्डलीमा अहिले पनि मण्डलीको युगमा तपाईँ र मैले हामीले हाम्रो बोलावटलाई बुझ्नुपर्छ। अहिले चाहिँ त्यो बोलावटलाई कसरी बुझ्नुपर्छ भन्दाखेरि चाहिँ म चाहिँ केही कुराहरू गर्नका लागि एउटा पाइनियरको रूपमा एउटा जुन एउटा सिक्वेन्स, एउटा क्रमभङ्गता त्यहाँनिर भएको छ, क्रमबद्धता त्यहाँ रोकिएको छ, त्यसलाई मैले लिङ्क गर्दैछु कि म चाहिँ कसैलाई दिएको जिम्मेवारी जुन छ मण्डलीमा त्यसलाई म फुलफिल गर्नका लागि खडा भएको म चाहिँ एउटा मानिस हो, नेतृत्व हो। त्यो चाहिँ हामीले आफूलाई बुझ्नुपर्छ, होइन? एउटा जेनेरेसनलाई त हामीले बुझ्नुपर्छ, आफ्नो बोलावटलाई तपाईँ र मैले बुझ्नुपर्छ, होइन? अनि बोलावटलाई बुझ्दै गर्दाखेरि यदि हामी यहोशू हौँ भने मोसासँगको, होइन, मोसासँग नसिकिकन, मोसासँग नहिँडिकन यहोशूको आयाम आउन सक्दैन, होइन? एलिसाको आयाममा परमेश्वर तपाईँ र मलाई बोलाउनु भएको छ भने एलिया पनि त्यस्तै थियो नि त। झडाङ्ग एलिया सिनमा आउँछ अनि परमेश्वरले उसको जीवनमा काम गर्नुहुन्छ इजरायलमा। त्यस पछाडि उसको जीवनबाट चाहिँ एलिसाकोमा भएर जान्छ। अनि एलिसा चाहिँ तयारी हुनुभन्दा पहिला एलिया सँगसँगै 10-12 वर्षसम्म हिँड्नुभयो, होइन? त्यो आयाम त्यहाँनिर हामी देख्दछौँ। तिमोथी पावलको आयामहरू हामी देख्दछौँ। पावललाई परमेश्वरले एउटा पाइनियरको रूपमा बोलाउनु भयो भने येशू ख्रीष्ट आफै देखा परेर तिमोथीलाई तयार पार्नका लागि पावल सँगसँगै हिँड्नु पर्यो। त्यो आयाम हो त्यहाँनिर चाहिँ परमेश्वरले त्यो आयामहरूद्वारा चाहिँ हाम्रो जीवनमा कामहरू गरिराखेको हुन्छ, होइन? त्यो भएको कारणले गर्दाखेरि अहिलेको जति पनि एपोस्टलिक र प्रोफेटिकहरू तपाईँ र मैले भन्दैछौँ अहिले, अनि एपोस्टलिक र प्रोफेटिक भन्दै गर्दाखेरि हाम्रा जति पनि पाइनियर्सहरू छन्, अगाडिका पाइनियर्सहरू छन्, ती पाइनियर्सहरू चाहिँ उहाँहरूलाई चाहिँ एपोस्टलिक र प्रोफेटिक आयाममा ल्याउनु भएको छ। अहिले हामी उहाँहरूबाटकै लिङ्कबाट चाहिँ हामी के हुँदैछ भन्दाखेरि तयार पारिएर चाहिँ, होइन, अब कमिसनिङ कतिजना हुँदैछ, कतिजना भइसके, कतिजना हुनेवाला छन्। अनि परमेश्वरले त्यो कमिसनिङ सँगसँगै परमेश्वरले चाहिँ, होइन, एलिया, एलिसा अथवा मोसा, यहोशूको आयामबाट परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि परमेश्वरले अर्को कुरा दाउद र सुलेमानको पनि त्यहाँनिर कुरा छ, त्यो आयामबाट परमेश्वरले अगाडि उहाँले आफ्नो योजनालाई पुरा गर्नुहुन्छ। लगभग, होइन, एपोस्टलिक रिफर्मेसन भनेको 30-40 वर्ष अगाडिको कुरा हो त्यहाँनिर, होइन, एक प्रकारको लिङ्क त्यहाँनिर चाहिँ छ, होइन, त्यो तरिकाले भइराखेको छ। अनि हामीले यो कुरा, यो आयामलाई तपाईँ र मैले बुझ्नुपर्छ मण्डलीमा, होइन, मण्डलीमा तपाईँ र मैले बुझ्नुपर्छ। त्यसकारण परमेश्वरले यो तरिकाले कामहरू गर्नुहुन्छ, होइन। बाइबलमा तपाईँ र मैले देख्छौँ भने विश्वव्यापी मण्डलीमा पनि त्यो कुराहरू हुन्छ। अनि हामीलाई बुझ्नुपर्छ म कसरी तयारी हुने हो। म 40 वर्षसम्म उजाड स्थानमा गएर कि एलिया जस्तै, होइन, कि चाहिँ पावल जस्तै म तयारी हुनुपर्ने हो कि म चाहिँ तिमोथी जस्तै, तितस जस्तै, यहोशू जस्तै, एलिसा जस्तै तयार हुनुपर्ने। परमेश्वरले मलाई अर्डाइन गरे चाहिँ के हो, होइन, परमेश्वरले मलाई नियुक्त गरेको चाहिँ यो पृथ्वीमा मैले, होइन, कुन तरिकाले गर्नुपर्ने हो।
हो। यो चाहिँ तपाईँ र मैले आफूलाई बुझ्नुपर्छ अनि त्यसअनुसार आफूलाई एलाइन गर्नुपर्छ, होइन? अनि त्यहाँदेखि जब आफूलाई त्यसअनुसार तयारी गर्छौँ अनि कमिसनिङ आउँछ माथिबाट, होइन? यदि यहोशू हो भने परमेश्वरले मोशालाई भन्नुहुन्छ हात राख अब भनेर भन्नुहुन्छ। एलिसा हो भने डबल पर्सनको समय आउँछ, होइन? तिमोथी हो भने अब पावलले के गर्छ भन्दाखेरि एफेससमा उसलाई अर्डाइन गर्छ, उसलाई उसको समय आइसके पछाडि, ऊ तयारी भइसके पछाडि नयाँ करारमा हामीले हेर्दै गर्दाखेरि, होइन, सबै कुराहरू चाहिँ आयाम अनुसार हुँदै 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 जाने कुराहरू, होइन? त्यसकारण परमेश्वरले अहिले चाहिँ विश्वव्यापी मण्डलीमा यस्तै किसिमले गरे। मैले त्यही भएर अस्ति हङकङमा हुँदाखेरि भने यो जुन शब्द म प्रयोग गर्छु, अब त्यति राम्रो शब्द त छैन, भुइँफुट्टा भन्छ नि, आफै त्यतिकै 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 हुने कुराहरू त्यो परमेश्वरको राज्यमा हुँदैन। परमेश्वरले कसै न कसै किसिमले कुनै न कुनै तरिकाले, होइन, ट्रान्सफर गर्नुहुन्छ, तयारी गर्नुहुन्छ, जिम्मेवारी दिनुहुन्छ, कमिसनिङ गर्नुहुन्छ, अनि परमेश्वरले चाहिँ त्यसरी पृथ्वीमा कामहरू गर्नुहुन्छ, होइन? अनि आज हामीले यहोशूको आयामबाट सुनेका छौँ। यहोशूको आयाम भनेको चाहिँ यहोशूलाई परमेश्वरले प्रयोग गर्नुभन्दा, यहोशूको समय आउनुभन्दा अगाडि ऊ तयारी हुनु पर्यो। अनि तयारी मात्रै भएन, परमेश्वरले नै भन्नु पर्यो मोशालाई, अब तेरो हात राख, अब उसको समय आयो भनेर, होइन? त्यो कमिसनको टाइम थियो। त्यस पछाडि पनि यहोशू डराइराखेको थियो, दिशाविहीन भइराखेको थियो, अनि परमेश्वरले उसलाई गाइड गर्नुभएको कुराहरू आज हामीले सुनेका छौँ। अनि अहिले विश्वव्यापी मण्डलीमा परमेश्वरले यस्तै यस्तै आयामहरूद्वारा अहिले काम गर्नलाई उहाँले तयारी गर्दै हुनुहुन्छ। ठुलो एउटा हार्भेस्टको समयहरू आइराखेको छ, फसल कटनीको समयहरू आइराखेको छ। अनि परमेश्वरले यसरी नै उहाँले चाहिँ पृथ्वीमा अथवा विश्वव्यापी मण्डलीमा तयारीहरू गर्दै हुनुहुन्छ, होइन? यो कुराहरू अलिकति मैले बोल्दै गर्दाखेरि यी कुराहरू मेरो हृदयमा आइराखेको थियो। यी कुराहरू चाहिँ हाम्रो लागि महत्त्वपूर्ण हुन्छ र म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी फिडब्याकको समयमा जानेछौँ। त्योभन्दा अगाडि आज कोही पहिलोपटक आउनुभएको छ भने म तपाईँहरूलाई समय दिन चाहन्छु। कोही पहिलो।